कमिटीद्वारा आयोजना गरिएको 3 महिने वडा केन्द्रित अभियानको अभिमुखीकरण कार्यक्रमका सभाध्यक्ष, मदेश प्रदेश कमिटीका अध्यक्ष कमरेड, कार्यक्रममा उपस्थित हुनुभएका पार्टी केन्द्रीय कमिटीका सचिव तथा विदेश विभागका प्रमुख कमरेड रघुवीर महासेठ, स्थायी कमिटीका सदस्य तथा सङ्गठन विभागका प्रमुख कमरेड काशीनाथ अधिकारी, मधेस प्रदेशका इन्चार्ज स्थायी कमिटीका सदस्य कमरेड लीलानाथ श्रेष्ठ, पार्टी पोलिट ब्युरो तथा केन्द्रीय कमिटीका सम्पूर्ण सहयोद्धा कमरेडहरू, पार्टीको केन्द्रीय निकायका अग्रज नेता कमरेडहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। कमरेड काशीनाथ अधिकारीले अभियानका बारेमा सविस्तार कुरा राखिसक्नु भएको छ र हाम्रो पार्टीका केन्द्रीय सचिव रघुवीर महासेठले पार्टीका नेता कार्यकर्ताहरू के के विषयमा कसरी स्पष्ट हुनुपर्दछ भनेर मुद्दाहरूका बारेमा चर्चा गरिसक्नु भएको छ। त्यस अर्थमा धेरै विषयहरू आइसकेका छ। मैले तपाईँहरूका बिचमा विषयका हिसाबले भन्ने हो भने भन्नुपर्ने कुराहरू खासै केही छैन, तर पनि राष्ट्रिय राजनीतिका चुनौतीहरू, त्यसलाई सामना गर्ने हाम्रो सामर्थ्य, मुलुकको विकास र समृद्धिको जनताको आकाङ्क्षा, त्यसलाई पुरा गर्ने हाम्रो अठोट र सङ्कल्प र अहिले हाम्रो पार्टी अध्यक्षले नेतृत्व गरिरहेको सरकार, त्यसले गरिरहेका कामहरू वा हामी जो जनप्रतिनिधिहरू छौँ हामीले जनताको विश्वास जित्नका लागि कसरी काम गर्नुपर्दछ भन्ने कुराहरू वा हामी कार्यकर्ताहरू जो पछिल्लो समयमा सक्रिय भएका छौँ। म पछिल्लो समयमा मधेस प्रदेशमा आउँदाखेरि तपाईँहरूको सहभागिता पहिलेको तुलनामा बढिया देख्दछु। एक प्रकारले भन्दाखेरि चाहिँ कार्यकर्ताहरूको बैठकमा उपस्थिति पहिलेभन्दा राम्रो छ, पार्टीले आयोजना गर्ने कार्यक्रमहरूमा सहभागिता पनि राम्रो छ, तर पार्टीलाई चाहिएको जे सामर्थ्य छ त्यो सामर्थ्य अनुरूप हामीले अनुकूलता रहँदा रहँदै पनि, जनताको आकर्षण रहँदा रहँदै पनि जति काम गर्न सक्नु पर्दथ्यो आधारभूत तहमा पुगेर त्यो काम हुन सकेको छ कि छैन भन्ने कोणबाट हेर्दाखेरि हुन सकेको छैन। खासै भर्खरै उपनिर्वाचन सम्पन्न भएको छ। उपनिर्वाचनका क्रममा कमरेडका रिपोर्टहरू मेरो कानमा अहिले पनि झन्झनाइराखेका छन्। कमरेडले कस्ता रिपोर्टहरू पठाउने गर्नुहुन्थ्यो, हामीले कस्तो धारणा बनाएका थियौँ, परिणाम कस्तो आयो भन्ने कुराका बारेमा मैले तपाईँहरूलाई केही बताइराख्नु पर्दैन। तपाईँहरू आफै रिपोर्ट गर्ने पनि तपाईँहरू, परिणाम भोग्ने पनि तपाईँहरू। जहाँ हामी बलियो छौँ भनेर हामीले भनेका ठाउँहरू हामीले जित्न सक्यौँ, हामीले जितेका ठाउँ हामीले गुमायौँ। यदि परिणामका हिसाबले भन्नुहुन्छ भने एउटा सिट हामीले जितेको ठाउँमा चुनाव भएको थियो, हामीले हारेको ठाउँमा एउटा सिट जित्यौँ, त्यस अर्थमा साझा खाता बराबरै छ। तर यो पार्टी जसले भविष्य निर्माणको सपना देखेर हिँडिरहेको छ त्यो पार्टीका लागि यो परिणाम सुखद छ कि छैन? अथवा हिजो हामीले जति भोट ल्याएका थियौँ भोटमा वृद्धि पनि भएको छ, सन्तोषजनक छ कि छैन? बढ्यो भनेर मक्ख पर्ने स्थिति हो त? होइन। वास्तवमा भन्ने हो भने हामीले जुन हिसाबले जनताका बिचमा आफूलाई लिएर जानुपर्ने हो, जाने कुरामा अझै कमी छ भन्ने कुराबाट हामीले यात्रालाई अगाडि बढाउनु पर्छ। हाम्रो यात्राको आधार के हो त भन्दाखेरि हामीले जे गरेका छौँ सब राम्रो गरेका छौँ भन्ने हो भने प्रगति सम्भव हुँदैन। प्रगतिका लागि जहिले पनि के हुन्छ भन्दाखेरि नयाँ सम्भावनाहरूको खोजी, जनाधार विस्तार गर्नका लागि नयाँ सम्भावनाका क्षेत्रहरूको खोजी नै मुख्य काम हो। त्यसले नै बलियो राष्ट्रिय शक्ति निर्माणको आधार तयार गर्दछ। कुन क्षेत्रमा पार्टी कमजोर छ विश्लेषण गर्नुहोस्, त्यही क्षेत्रमा पार्टीलाई स्थापित गर्नका लागि अग्रसरता लिनुहोस्। मैले मध्य प्रदेशको फलानु जिल्लामा फलानु क्षेत्रमा तपाईँहरूको काम कमजोर छ भनेर चाहिँ मैले भन्नुभन्दा तपाईँहरूले बुझ्नु जरुरी छ भन्ने म ठान्दछु। किनभने मैले बुझ्ने कुरा भनेको तपाईँहरूले गरेको रिपोर्टको आधारमा भन्ने हो। तपाईँहरूको रिपोर्ट सही रहेछ भने मेरो बुझाइ सही हुन्छ, तपाईँहरूको रिपोर्ट गलत रहेछ भने मेरो बुझाइ गलत हुन्छ। मेरो बुझाइको आधार तपाईँहरू हो अथवा पार्टीको बुझाइको आधार तपाईँहरू हो। तपाईँहरू वस्तुगत रूपमा प्रस्तुत हुनुहुन्छ, पार्टी सही कुराको धारणा बनाउन सक्दछ। तपाईँहरू त्यस रूपमा प्रस्तुत हुन सक्नुहुन्न, पार्टी स्वाभाविक रूपमा वस्तुगत रूपमा प्रस्तुत हुन सक्दैन। होइन, पार्टीलाई के चाहिएको होइन भनेर भन्दाखेरि तपाईँहरूले राम्रो रिपोर्ट बनाएर पार्टीलाई दिनुहोस् भन्ने आग्रह पार्टीको हुँदै होइन। राम्रो परिणाम आउने गरी काम गर्नुहोस् भन्ने कुरा हो। पार्टीलाई चाहिएको चाहिँ परिणाम हो। तर सामर्थ्य विकास गर्नका लागि फेरि योजना चाहिन्छ नै, योजना अनुसारको काम गर्नुपर्दछ नै, काम अनुसारको समीक्षा गर्नुपर्दछ नै, समीक्षा अनुसारको रिपोर्ट तयार गर्नुपर्दछ। यो त कामको तरिका हो। त्यो तरिकाका हिसाबले हामी कति व्यवस्थित छौँ त्यो मूल्याङ्कन गर्नुपर्दछ तपाईँहरूले। तब मात्रै हामीले हाम्रो कामलाई योजनाबद्ध ढङ्गले प्रभावकारी रूपमा सम्पादन गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। अहिले हाम्रो पार्टीभित्र एउटा अभियान सकेपछि फेरि अर्को अभियानको आवश्यकता पर्न थालेको छ। के कारण? पार्टी कमिटीहरू प्रभावकारी भएको भए अभियानको आवश्यकतै पर्ने थिएन। कमिटीहरू स्वयं आफैले आफ्नो उद्देश्य अन्तर्गत क्रियाशील हुन सकेको भए अभियानको आवश्यकता पर्ने थिएन। हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि हाम्रो कमिटी प्रणालीको सामर्थ्यलाई वृद्धि गर्ने कुरा हो, त्यसलाई सबल र सक्षम बनाउने कुरा हो, भविष्यमा अभियानहरू कम हुन् भन्ने कुराको आधार तयार गर्ने कुरा हो। हामी अभियानमै जोड्दैछौँ, तर हाम्रो उद्देश्य अभियानको आवश्यकता नपर्ने गरी सङ्गठनात्मक जीवनलाई व्यवस्थित गर्ने कुरा हो। हाम्रा कमिटीहरू प्रभावकारी बनाउने कुरा हो, नेतृत्व सबल र सक्षम बनाउने कुरा हो। यही कुराका लागि हामी नेताहरू धाइरहनु पर्दैन, आइरहनु पर्दैन। यदि तपाईँहरूले त्यस प्रकारको सामर्थ्य आफै विकसित गर्नुभयो भने नेतृत्वलाई कम समय दिए हुन्छ। दौडधुप कम भयो भने, नेतृत्वको दौडधुप कम भयो भने उसले वैचारिक राजनीतिक काममा ध्यान दिन सक्दछ, भविष्यका बारेमा बढी सोच्न सक्दछ। तर तलको हाम्रो सामर्थ्य त्यही रूपमा विकसित हुन सकेन भने नेतृत्वले बढी समय सङ्गठनात्मक काममा दिनुपर्दछ। चिन्तन मनन गर्ने कुराहरू, योजना बनाउने कुराहरू, भविष्यका बारेमा सोच्ने कुराहरूका लागि समय कम हुने गर्दछ। त्यस अर्थमा हाम्रा कमिटीहरू नै सबल र सक्षम हुनुपर्दछ। सबै तहका नेता कार्यकर्ताहरूले त्यो सामर्थ्य राख्नुपर्दछ। त्यस अर्थमा हाम्रो अभियानसँग जोडिएको कुरा के हो त भन्दाखेरि कमिटीहरूलाई सबल बनाउने, नेता कार्यकर्ताहरूलाई सक्षम बनाउने कुरा हो भन्ने कुरालाई पनि हामीले गहिरो गरी बुझ्नुपर्दछ। त्यस हिसाबले हामी क्रियाशील हुनुपर्दछ। एउटा पक्षमा कमरेडलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि के मैले सकुला र भन्ने कुराबाट काम अगाडि बढ्यो भने कहिले पनि सामर्थ्यको विकास हुँदैन। म सक्छु, म गर्छु। आन्दोलनमा लाग्ने कार्यकर्ताहरूले सदैव म सक्छु र म गर्छु भन्ने कुराको भावना आफूभित्र पैदा गरेर त्यही अनुसारको मेहनत गर्ने हो भने कुनै पनि मान्छे असफल हुँदैन। म त तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि, हो हामीका समस्याहरू छन्, चुनौतीहरू छन्, सामना गरेरै सफल हुने हो, भागेर होइन। हो, हिजो तपाईँहरू अत्यन्त प्रतिकूल परिस्थितिमा पनि उभिनु हो, आज अनुकूलता तयार हो, भाग्या भए सम्भव नै थिएन। धन्यवादको पात्र पनि हुनुहुन्छ। हिजो हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वलाई मधेसमा निषेध गर्ने घोषणा गरियो, तर तपाईँहरू मधेसी जनताका बीचमा निरन्तर रूपमा उभिनुभयो, जनताले महसुस गर्यो। आज मधेस प्रदेशको सबभन्दा ठुलो पार्टी नेकपा एमाले बनेको छ। परिणामका हिसाबले यो कसैले गरे होइन, तपाईँहरूले गरे हो। त्यसको धन्यवादको पात्र तपाईँहरू हो। पार्टी त्यस कुराप्रति गर्व गर्दछ। तर म फेरि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जनताका मनमा एमाले पार्टीप्रति जुन प्रकारको आकर्षण छ त्यस प्रकारको परिणाम हामीले पाउन सक्यौँ कि सकेनौँ? सकेका छ। हामीले सोच्ने कुरा त्यसरी। म तपाईँहरूलाई बताउन चाहन्छु, जहाँ नेकपा एमाले बलियो हुन्छ, कतिपयले भन्दै गर्नुहुन्छ फलानु ठाउँ राज्यले बढी हेऱ्यो, राज्यले हेर्ने आँखा त उस्तै उस्तै हुन्छ, तर राज्यको प्रतिनिधित्व गर्ने मान्छे कस्ता हुन्छ त्यसका आधारमा समाज अगाडि बढ्दछ। मधेस किन पछाडि पर्यो भनेर भन्दाखेरि एमाले जस्तो सही विचार बोकेको पार्टी नेपाली राजनीतिमा तुलनात्मक हिसाबले इमान्दार पङ्क्ति शासनको नेतृत्व गर्न नपाउँदाखेरि मधेस पछाडि परेको हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्ने हो भने, जनतालाई बुझाउन सक्ने हो भने, विगतमा जसले मधेसको नेतृत्व गरे उनीहरूले काम गर्न नसक्दाको परिणाम आज मधेस पछाडि परेको हो भन्न सक्नुपर्दछ। सबै कुरा राज्यसँग ठोकेर पन्सिने खालको कुरा कायरहरूले मात्रै गर्दछन्। जसले हिजो मधेसका नाममा ठेकदारी गरे, नेतृत्व गरे, मधेसलाई सधैँ पछाडि पारे, उनीहरू नै जिम्मेवार हुन् भन्ने कुरालाई तपाईँहरूले जनताका बिचमा लिएर जान सक्नुपर्दछ। र मधेसको विकास र समृद्धिको नेतृत्व नेकपा एमाले पार्टीले गर्न सक्दछ भन्ने कुराको आत्मविश्वासका साथ जनताका बिचमा संवाद गर्न सक्नुपर्दछ। आज मधेसमा जे परिवर्तन देखिएको छ, खोजेर हेर्नुभयो भने त्यहाँ नेकपा एमाले मात्रै देखिन्छ। सत्य कुरा यही। तर हामी त्यो कुरालाई त्यही रूपमा जनताका बिचमा संवाद गर्न सकेका छौँ कि छैन? बिहान केही साथीहरू आउनुभएको थियो, महोत्तरीको साथीहरू, रेल परियोजनाको मुआवजाका सन्दर्भमा विवाद छ, सहजीकरण गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। तर नेपालको राजनीति हो, रेलको कुरा त एमाले गफ लगाएको हो, सपना देखाएको हो भनेर उडाउनेहरू छँदैछन्। तर गाउँ गाउँमा रेलका लागि जग्गा अधिग्रहण गर्ने, छलफल गर्ने प्रक्रिया त चलेकै नै छ, चलेको छैन? यो कति तीव्र हुन्छ र कति शिथिल हुन्छ भन्ने कुरा के कुरासँग जोडिन्छ भन्दाखेरि एमाले बलियो भयो भने यो तीव्र हुन्छ, एमाले कमजोर भयो भने यो शिथिल हुन्छ। रेल सपना यही होइन। कतिले भन्ने गर्दछन्, ठुला ठुला छलफलहरूमा पनि मैले सुन्ने गर्दछु, नेपाल जस्तो मुलुकमा रेलको सम्भावना चाहिँ आर्थिक रूपमा चाहिँ त्यति सम्भव छैन भनेर भन्ने गर्दछ। मलाई बडा उद्वेग लाग्छ।
नेपालमा रेलको सम्भावना हुँदैन थियो भने भारत सरकारले नेपालका बोर्डर क्षेत्रमा एउटा बिन्दुमा होइन, पाँच पाँचवटा बिन्दुमा रेल नेटवर्क जोड्नुपर्ने आवश्यकता किन पर्दथ्यो? आर्थिक रूपमा भाइबल हुँदैन भनेको भए भारत सरकारले नेपालका पाँच पाँचवटा बिन्दुमा नेपालको भारतीय रेलवे नेटवर्कलाई नेपालसँग जोड्न चाहन्थ्यो? सम्भावना भएरै गर्न खोज्यो। हामीले यसरी बुझ्नुपर्दछ। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि सीमाका बिन्दुसम्म ल्याउने कुरा चाहिँ उचित हुने। सबै सरकारले लाल सपनाका छन्, सबै पार्टीको नेतृत्व हुँदाखेरि सिमानासम्म भारतीय रेल ल्याउने कुरामा सबैको सहमति छ। तर त्यही रेल पूर्व पश्चिम चलाउँछु भन्दाखेरि चाहिँ कागजको रेल बनाएर मजाकको विषय बनाउने गर्दछ। नेपालका राजनीतिक दलहरू जो नेकपा एमालेका सपनाहरूबाट तर्सिने गर्दछन्, विकास र समृद्धिको सपना एमाले भन्दा बाहेकका पार्टीहरूका लागि त्यो भूत जस्तो हुने गर्दछ, पिशाच जस्तो हुने गर्दछ, उनीहरू तर्सिने गर्दछन्। ठुला कुरा किन गर्ने, सडकका खाल्डा पुर्नुपर्छ नारा, खाल्डा पनि पुर्नुपर्छ। तर नेपाल सबै प्रकारका विकासका सम्भावनाको नेतृत्व गर्ने चरणमा प्रवेश गर्नुपर्दछ। उहिले राजा महेन्द्रले शीतयुद्धका समयमा पूर्व पश्चिम राजमार्ग बनाए, त्यसपछि राजमार्ग विस्तारको योजना रुकिएको थियो। तपाईँहरू सबैलाई थाहा छ। त्यो राजमार्गलाई 4 लेनको राजमार्गका रूपमा, 4 लेनको राजमार्गका रूपमा, बस्ती भएका ठाउँमा त्यो 6 लेन 8 लेनको राजमार्गका रूपमा विस्तार गर्ने योजना तराई मधेसको समृद्धिसँग जोडिएको योजना होइन। ल्यायो कसले? अरू कसैले ल्याउने आँट गरेका थियो? यही नेकपा एमाले पार्टीले त्यसको नेतृत्व गरेको छ भन्ने कुरा बुझेर हामीले जनताका बिचमा विकास र समृद्धिको नेता नेकपा एमाले हो भन्ने कुरा गर्यौँ भने जनताले हामीलाई साथ दिँदैन, दिन्छ, अवश्य दिन्छ। त्यति मात्र होइन, केही समय पहिले तराईका जिल्लाहरूमा जाँदा पूर्व पश्चिम राजमार्गबाट सदरमुकाम जाँदाखेरिका सडकका सम्झना गर्नु त, पर्साका सम्झना गर्नु, बाह्रबाट चाहिँ वीरगन्जसम्म जाँदाको हालत के थियो? धेरै परको कुरा होइन, 5-7 वर्ष पहिलेको कुरा। बाह्रका साथीहरूले सम्झना गर्नु त, सदरमुकाम जाने हालत के थियो? सर्लाहीका साथीहरूले सम्झना गर्नु त, 5-7 वर्ष पहिले सदरमुकाम पुग्ने कुराको हालत के थियो? 50 सालमा म मलङ्गवा जाँदाखेरि 5 घन्टा लागेको थियो। आज त्यो मलङ्गवा तपाईँहरू आधी घन्टामा हाइवेबाट पुग्न सक्ने सामर्थ्य राख्नुहुन्छ। यो महोत्तरीको त कुरै गर्नु परेन। महोत्तरी त नेताले शासन मात्रै गर्ने हो, विकास भन्ने कुरा त गर्यो भने जनता त अरू पार्टीतिर लाग्छन् भन्ने त्रासमा बसेका नेताहरूले नेतृत्व गरेको ठाउँ हो। त्यही विकास गर्यो भने जनताले कुरा बुझ्छन्, कुरा बुझ्यो भने चुनाव जित्न गाह्रो हुन्छ। जनकपुरको हालत के थियो सम्झिनु त? सिराहा सप्तरीको त कुरै गर्नु परेन, पर्छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, विकासको सबभन्दा पहिलो आधारशिला भनेको यातायात हो। सडक यातायातमा यति छिटो परिवर्तन ल्यायो, कसले ल्यायो भन्दाखेरि एमाले पार्टीले ल्यायो। विकास एमालेको अगुवाईमा हुने, भोट चाहिँ अर्काका लागि जनताले दिनुपर्ने, यस्तो हुन सक्दछ र?
विकास गर्न एमाले चाहिने, शासन गर्न अर्को चाहिने, यस्तो हुन सक्दछ र? आज सोध्दछु म, मधेसका नाममा मधेसवादी दलहरू विभाजित हुँदाखेरि चाहिँ राष्ट्रिय पार्टी बलियो भयो भन्ने चिन्ता भए सुन्दछु। त्यो चिन्ता विकासका मुद्दामा भइदिए त राम्रै हुन्थ्यो नि। विकासका मुद्दामा मधेसवादी दलहरू एक भए भन्ने कुरा सुन्न पाए त राम्रै हुन्थ्यो नि। आज हेर्नु त, मधेसमा शिक्षाको स्तर देशको सबभन्दा कमजोर स्तर मधेसमा छ। मधेसका पालिका पालिकामा नेतृत्व गर्ने पालिका सरकारलाई शिक्षाको अधिकार दिएको छ। केपी ओलीको नेतृत्वको सरकारले सङ्घीयता कार्यान्वयन गर्ने बेलामा शिक्षाको अधिकार कसलाई दिएको छ भन्दाखेरि पालिकालाई दिएको छ। पालिकामा एमालेको नेतृत्व कति छ? नगण्य। शिक्षा कमजोर किन भयो? अब तपाईँले भन्नुपर्दछ, एमालेको नेतृत्व नभएका कारणले मधेसको शिक्षाको स्तर कमजोर छ। जहाँ एमालेको नेतृत्व छ शिक्षाको स्तर माथि छ भन्ने कुराको तथ्य प्रमाण देखाउन सक्नुपर्दछ। के होइन त भन्दाखेरि केन्द्र सरकारले मधेसलाई नहेरेका कारणले गर्दाखेरि शिक्षा पछाडि पर्यो भनेर नारा लगाउने कुरा पछाडि भगिनु हुँदैन। राज्यले दिने साधन स्रोतहरू, अझ मधेसका सन्दर्भमा भन्नुहुन्छ भने सामाजिक विकासको स्तर पछाडि कमजोर भएका कारणले सामान्यीकरण अनुदान अन्यत्रको भन्दा बढी दिने गरेका छ पालिकाहरूलाई। अरू प्रदेशका पालिकाभन्दा मधेस र कर्णालीले राज्यका तर्फबाट अनुदान बढी पाउने गर्दछन्। किन भन्दाखेरि यो ठाउँ पछाडि परेको छ भन्ने अर्थमा त्यो नीति बनाउने पार्टी कुन हो त भन्दाखेरि एमाले पार्टी। पछाडि परेकोलाई धेरै स्रोत दिनुपर्दछ भन्ने पार्टी एमाले पार्टी। एमालेका पालामा बन्यो त्यो नीति। पैसा आइरहेकै छ, तर पैसा विकासमा होइन, गोजीमा गइरहेछ। पैसा आइरहेछ, पैसा गइरहेछ। यो हालतलाई बदल्नु पर्दछ। त्यो बदल्ने सामर्थ्य तपाईँहरूले जुटाउनु पर्दछ। आजको आवश्यकता त्यही कुरासँग सम्बन्धित छ भन्ने कुरालाई तपाईँहरूले जब गहिरो गरी मनन गर्नुहुन्छ र अभियानमा जुट्नुहुन्छ, मधेसको मुहार फेरिन्छ। मधेस फेरिने भनेको सबभन्दा पहिले क्रान्तिकारी चेतनाबाट हामी बदल्दछौँ। मधेस बदल्ने हामीले हो, अरू कसैले होइन। बाहिरबाट कसैले आएर मधेसको समृद्धिको नेतृत्व गर्ने होइन। पार्टीले नीतिगत नेतृत्व गर्दछ, जनतालाई बदल्ने कामको नेतृत्व हामी गर्दछौँ। मधेसका एमाले हौँ, त्यसका लागि हामी तयार छौँ, हामी त्यो अगुवाई गर्दछौँ भन्ने आत्मविश्वासका साथ तपाईँहरू काममा जुट्नु पर्दछ। आजको समयमा जहाँ जनसङ्ख्या बाक्लो हुने गर्दछ त्यहाँ विकास तीव्र हुनुपर्दछ, विश्वको मान्यता हो। किनकि जनसङ्ख्या छरिएका ठाउँमा पूर्वाधार निर्माण गर्न बडा खर्चिलो हुन्छ। जहाँ जनसङ्ख्या बाक्लो हुन्छ विकास छिटो गर्न सकिन्छ, तर विडम्बना जहाँ जनसङ्ख्या बाक्लो छ त्यहाँ विकास सबभन्दा पछाडि छ। पूर्वाधार विकास त होला छिटो, पूर्वाधार विकास र सामाजिक विकासका बीचमा एउटा अन्तर हुने गर्दछ। सामाजिक विकास भएन भने पूर्वाधार विकासको लाभ टाठा बाठाहरूले मात्रै लिन्छन्, आम मान्छेहरूले लिन सक्दैन। त्यस अर्थमा विकासको बारेमा सोचिरहँदाखेरि पूर्वाधारको विकास मात्रै विकास होइन, मान्छेको विकास, समाजको विकास समृद्धिको आधारशिला हो भन्ने कुरालाई बुझ्नुपर्दछ। नेकपा एमालेको मान्यता त्यो दिशातर्फ लक्षित हुनुपर्दछ। हामी जे गर्दछौँ मान्छेलाई समेत हेरेर गर्दछौँ, मान्छेको विकास र समृद्धिको आकाङ्क्षासँग जोडेर गर्दछौँ भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्दछ। त्यस आधारमा हामीले विकास र समृद्धिको अगुवाई गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। हिजो एउटा समय थियो, मुलुकमा तानाशाही थियो, निरङ्कुशता थियो, राजनीतिक परिवर्तन त्यति बेलाको आवश्यकता थियो। राणा शासनका विरुद्धको आन्दोलनमा मधेसले जोरमुराएर अगुवाई गर्यो। राजनीतिक परिवर्तनको प्रक्रियामा मधेस पछाडि छैन। पञ्चायतका विरुद्धको आन्दोलनमा मधेसले राम्रै भूमिका खेल्यो, योगदान गर्यो। हाम्रो पार्टीलाई भूमिगत कालमा संरक्षण गर्ने काम पनि मधेसले गर्यो। भूमिगत कालमा हामीले सिराको सरैयावासमा ऐतिहासिक चौथो महाधिवेशनको आयोजना गर्यो भूमिगत रूपमा, तपाईँहरू सबैलाई थाहा छ। हाम्रो पार्टी अध्यक्ष मधेसमै राजनीति गर्न आइरहेका बेलामा म समातिन गयो, तपाईँलाई थाहा छँदैछ। त्यस अर्थमा मधेससँगको हाम्रो नाता अत्यन्त गहिरो छ। जसले मुलुकको नेतृत्व गर्दैछ वो मधेस जगाउनका लागि हिँडेको नेता यहीँबाट समातिएर 15-15 वर्ष नेपालको जेलमा काल कोठरीमा बसेको थियो। त्यो नेतालाई कथित मधेसवादी भनिनेहरूले निषेध गर्ने कोसिस गरे, जसले जनता जगाउनका लागि त्यो कठिन समयमा, निरङ्कुशताको समयमा जीवन हत्केलामा राखेर काम गरेको थियो। त्यो नेतालाई निषेध गर्ने काम के का लागि भयो भन्ने कुरालाई तपाईँहरूले बुझ्नुपर्दछ। के का लागि भयो त भनेर भन्दाखेरि जनताले कुरा बुझे भने ठुला ठालोहरूको लुटको स्वर्ग खोसिन्छ भन्ने कुरा उनीहरूले बुझेका थिए। आधारभूत जनता, गरिब जनता, मेहनतकश जनता, मजदुर किसानहरू, भूमिहीन जनताहरू सङ्गठित भए भने, जागरुक भए भने ठुला ठालोहरूका दिन जान्छन् भन्ने कुरा उनीहरूले बुझेका छन्। त्यस अर्थमा उनीहरू कम्युनिस्ट पार्टीलाई घृणा गर्ने गर्दछन्, एमाले पार्टीलाई घृणा गर्ने गर्दछन्। उनीहरूको घृणा आफ्नो वर्गको स्वार्थका लागि जायज छ, किनकि तिनीहरूको वर्गका पक्षमा एमाले छैन, उनीहरूले बुझेका छन्। तर जसका लागि एमाले हो तिनीहरूलाई बुझाउने काम अब हामीले यो अभियानको क्रममा गर्नुपर्दछ। त्यो आधारभूत जनता, त्यो भूमिहीन किसान, त्यो मेहनतकश मान्छे, त्यही मान्छेहरूलाई जसका लागि कम्युनिस्ट पार्टी स्थापना भएको हो तिनीहरूसँग जोड्ने काम यो अभियानका क्रममा तपाईँले जनताका घर घरमा पुगेर गर्नुपर्दछ। वास्तवमा यतिको ठुलो पङ्क्ति चाह्यो भने प्रत्येक घर पुग्न सक्दछ। पाहाडतिर भन्ने हो भने एउटा वडामा अभियान चलाउँ भनेर भन्ने हो भने महिना दिन कुद्दाखेरि पनि घर घर पुग्न सकिँदैन। तर मधेसको हकमा भन्ने एक बिहानमा एउटा टोलका घर घरमा गएर मान्छेसँग संवाद गर्न सकिन्छ, सकिँदैन? एक बिहान समय दिनुहोस्, एउटा टोलभरि हामी जनतासँग संवाद गर्न सक्दछौँ, घर घरमा पुग्न सक्दछौँ। त्यो अनुकूलता भएको ठाउँ हो मधेस भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस हिसाबले हामी परिचालित हुनुपर्दछ। चुनावका बेलामा भोट माग्ने बेलामा चाहिँ पुगेर मात्रै हुनेवाला छैन। चुनावका बेलामा त चुनाव जित्नका लागि हामी कुद्दै गर्दछौँ, त्यति बेला फुर्सद पनि पाइँदैन, समय पनि हुँदैन। र चुनावका बेलामा सबै कुद्या हुन्छन्, कुरा बुझ्ने मौका पनि हुँदैन। जनता अल्मलिने समय हो जुन चुनावको समय भनेको, सबैले मिठा मिठा कुरा गर्छ, नमिठा कसैले गर्दैन। छुट्याउनै गाह्रो हुन्छ जनतालाई। चुनावका बेलाका कुरा सुनेर चाहिँ को सही को गलत छुट्याउनै गाह्रो हुन्छ। जनताले सही गलत छुट्याउन सक्ने समय के हो त भन्दाखेरि चुनाव नभएको समय हो। जति बेला हामी संवाद गर्दछौँ त्यति बेला जनतालाई कुरा बुझाउन सक्दछौँ। त्यस अर्थमा तपाईँहरूले त्यो हिसाबले जनताका बिचमा संवाद गर्ने कुरा सोच्नुपर्दछ। एउटा पक्ष म तपाईँहरूलाई सुनाउन चाहन्छु। जति बेला मुलुकमा तानाशाही थियो, निरङ्कुशता थियो, अधिनायकवाद थियो, ज्यान जोखिममा पर्दथ्यो। त्यति बेला पनि हामी चाहिँ कसैकै हो त, पुराना साथीहरूको सन्दर्भको कुरा गर्नु खोजेँ, हत्केलामा राखेरै हिँड्या त हो। आजभोलि त जीवन हत्केलामा राखेर हिँड्नुपर्ने छैन, तर आजको यात्रा हिजो राजनीतिक परिवर्तनको यात्रा थियो, आजको यात्रा समाज परिवर्तनको हो। जसका लागि हामीले हिजो राजनीति गर्यौँ त्यसलाई बदल्ने कुरा हो हाम्रो यात्रा हो। राजनीतिक परिवर्तन आफैमा लक्ष्य होइन, लक्ष्य त समाजलाई बदल्ने कुरा हो। कम्युनिस्ट घोषणापत्र प्रकाशित गर्दाखेरि कार्ल मार्क्सले भनेको एउटा सन्दर्भ म तपाईँहरूलाई सुनाउन चाहन्छु। आजसम्मका विद्वान र दार्शनिकहरूले समाजको व्याख्या त गरे, मुख्य प्रश्न समाजलाई बदल्ने हो। यदि हामी समाजलाई बदल्न सक्दैनौँ भने हामीले गर्ने चर्चा क्रान्तिकारी कुराको कुनै अर्थ हुँदैन। हाम्रो क्रान्तिकारी सिद्धान्त, हाम्रो क्रान्तिकारी जीवनको अर्थ भनेको समाजको परिवर्तन हो, जनताको जीवनमा परिवर्तन ल्याउने कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यो यात्रा अबको हाम्रो यात्रा, अबको हाम्रो यात्रामा हाम्रा समस्या के हुन्? हामीले हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा एउटा अत्यन्त मिठो नारा बनाएको छौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। पहिलो लाइनले भन्छ चुनौती के हो, हाम्रा सामुको चुनौती के हो। दोस्रोले भन्दछ हामी हिँड्ने बाटो के हो। अन्यलता छ र? अन्यलता छैन। र म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि जबसम्म हामीले अवसरवादमाथि विजय हासिल गर्न सक्दैनौँ, चुनाव आउँछ, मेरो मान्छेले टिकट पायो भने त ठिक छ, म चाहिँ चुनावमा खट्छु, आएन भने त भन्न सकिन्न भन्ने प्रकारको अवसरवाद बोकेर चाहिँ पार्टीले जित्न सक्दछ। मैले टिकट पाएँ भने, मेरो मान्छेले टिकट पायो भने सहयोग गरिन्छ, अन्यथा देखाइदिन्छ भन्ने चाहिँ के हो त? अवसरवाद। त्यो अवसरवादमाथि विजय हासिल गर्न सक्नुपर्दछ। आजको हाम्रो राजनीतिको चुनौती के हो भन्दाखेरि यही कुरा हो। अघि रघुवीर कमलले भन्नुभयो मान्छे एमालेको प्रभाव देखेर आइराखेको छ, टिकट पाएन भने जाने खतरा छ। किन त्यो खतरा हुने गर्दछ भनेर भन्दाखेरि जब ऊ विचारप्रति, लक्ष्यप्रति, उद्देश्यप्रति समर्पित हुँदैन, विचलित हुने खतरा त भइहाल्दछ। त्यो आउनेहरूको हकमा मात्रै होइन, भइरहेका मान्छेहरू पनि क्रान्तिकारी विचार, सिद्धान्त र उद्देश्यद्वारा दीक्षित भएनन् भने हिजोको क्रान्तिकारी सधैँको क्रान्तिकारी होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, रुसी इतिहासकारले भनेको एउटा सन्दर्भ, इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन, इतिहासबाट नसिक्नेहरूलाई सजाय दिन्छ। त्यस अर्थमा इतिहासलाई हामीले शिक्षाका रूपमा लिनुपर्दछ। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि इतिहासको भारी बोकेर चाहिँ भविष्यको यात्रा हुन सक्दैन, त्यो कुरा बुझ्नुपर्दछ। भविष्यको यात्रा वर्तमानमा टेकेर हुन्छ, आजको वस्तुगत धरातलमा टेकेर हुने गर्दछ, आजको समाजको समस्याको समाधानमा केन्द्रित हुनुपर्दछ, आजको राजनीतिक द्वन्द्वमा केन्द्रित हुनुपर्दछ, आजका चुनौतीहरूमा केन्द्रित हुनुपर्दछ। तब मात्रै हामी भविष्यलाई सार्थक बनाउन सक्दछौँ। मधेसको राजनीतिक सङ्घर्षको प्रवृत्ति के हो? त्यो गण्डकी प्रदेशमा खोजेर भेटिँदैन, भेटिन्छ? त्यहाँ सीपी राउतहरू छैन, छन्? यी छन्। त्यहाँ उपेन्द्र यादवहरू छैन, यी छन्।
त्यहाँ महन्त ठाकुरहरू छैन, यही छ। त्यस अर्थमा यहाँको राजनीतिक सङ्घर्षको प्रवृत्ति अरू प्रदेशको राजनीतिक सङ्घर्षको प्रवृत्तिसँग फरक छ र श्रेष्ठता हासिल गर्ने कुरा यहाँको राजनीतिक सङ्घर्षमा श्रेष्ठता हासिल गर्ने कुरा हो। त्यस अर्थमा आफ्नो ठाउँको विशेषताका आधारमा कहिलेकाहीँ हामी कसरी अल्मलिन्छौँ त भन्दाखेरि होइन, उनीहरू त मधेसकै एजेन्डा बोकेका छन्, के किमती राख्ने भन्ने खालको दृष्टिकोण हामीले बनाउन थाल्यौँ भने राजनीतिक सङ्घर्षमा हामी अगाडि बढ्न सक्दैनौँ। कुनै पनि राजनीतिक दलले उठाइरहेका राजनीतिक मुद्दाका आधारमा मात्रै होइन, त्यसको वर्ग दृष्टिकोण र नियतका आधारमा हामीले विवेचना गर्न सकेनौँ भने हामीले आफूलाई श्रेष्ठ साबित गर्न सक्दैनौँ। मुद्दा त चुनावका बेलामा जनतालाई ठगाउनका लागि जनविरोधीहरूले पनि मिठा मिठा मुद्दाहरू उठाउने गर्दछ, गर्दैन? मुद्दामा मात्रै होइन, उसले गर्ने कर्ममा, उसको नियतमा विवेचना गर्न सक्नुपर्दछ। कुन वर्गको स्वार्थको सेवाको काम गर्दछ भन्ने कुराका आधारमा हामीले आफ्नो औचित्य पुष्टि गर्ने काम गर्नुपर्दछ। त्यस अर्थमा यहाँको राजनीतिका सन्दर्भको हाम्रो संवादको कुरा यहाँको राजनीतिको वस्तुगत धरातलभित्र रहेर हामीले विवेचना गर्नुपर्दछ। हो, मधेस प्रदेशमा पछिल्लो समय क्षेत्रीय पार्टीप्रति जनताको विकर्षण बढ्दो छ, आकर्षण घट्दो छ, यो सत्य कुरा हो। तर चुनौतीबाट बाहिर गइसकेका छैनौँ, यो कुरालाई हामीले बुझ्नुपर्दछ। उनीहरूप्रतिको आकर्षण घट्नुको अर्थ हामी चाहिँ निर्विकल्प भयौँ भन्ने कुरा ठान्नुभयो भने त्यस्तो हुँदैन। कहिलेकाहीँ के भइदिन्छ भनेर भन्दाखेरि एउटाको विकर्षण अर्कोमा प्रकट भइदिन्छ। जसपाको विकर्षणका रूपमा जनमत सिर्जना गरियो पार्टीका रूपमा, तपाईँलाई थाहा छँदैछ। त्यस अर्थमा हामीले एउटाको विकर्षणबाट विकल्पका रूपमा आफूलाई सही ढङ्गले प्रस्तुत गर्न सकिएन भने अनेक प्रकारका रिएक्सनरी तत्त्वहरूले अर्को विकल्प खडा गरिदिन्छन्। जसरी जनमत पार्टी खडा गरियो रातारात, यो चिजलाई तपाईँहरूले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा खेलाडी भने चाहिँ हामी मात्रै छैनौँ, अरू पनि छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। अरूले पनि आफ्नो वर्गको स्वार्थका लागि अनेक प्रकारका कदमहरू चालिरहेका हुन्छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यही अन्तर्गत प्रतिवादको योजना बनाउनु पर्दछ र आफ्नो योजनालाई प्रभावकारी ढङ्गले जनताका बिचमा राख्न सक्नुपर्दछ। त्यो सामर्थ्य जनतासँग गएर जनतासँग गरेको संवादबाट तपाईँहरूले प्राप्त गर्नुहुनेछ। जनताको मन एकाग्र तपाईँहरूका सम्बोधनहरू अर्कोतिर भयो भने जनता जोडिन्छ। जनताको मन के छ भन्ने कुरा छाम्नका लागि जाने हो यो 3 महिने अभियानमा। जनताको मन छाम्ने, भ्रम छ भने तोड्ने, उनीहरूका सकारात्मक चिजहरूलाई बोकेर ल्याउने र त्यसैलाई अभियानको एजेन्डा बनाउने। त्यसका लागि हामी जाँदैछौँ ग्रासरुटमा, त्यसका लागि हामी जाँदैछौँ जनताका घर घरमा, टोल टोलमा। जनतालाई पढ्न जाँदैछौँ, जनतालाई पढाउन जाँदैछौँ, जनताबाट सिक्न खोज्दैछौँ, जनतालाई सिकाउन खोज्दैछौँ। यो अभियानको हाम्रो बाटो हो। जनताबाट सिक्ने, जनताबाट सिकेका कुराहरूबाट फेरि जनतालाई सिकाउने वा डोर्याउने, यो कम्युनिस्ट परम्परा हो। यस हिसाबले हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हाम्रो पार्टीका लागि चुनौती सङ्गठनात्मक राजा। अघि रघुवीर कमलले पनि चर्चा गर्नुभयो, काशीनाथ कमलले धेरै सविस्तार चर्चा गर्नुभएको छ। पार्टीमा नीतिका प्रश्नमा कुनै समस्या छैन, नेतृत्वका प्रश्नमा कुनै समस्या छैन। राजनीतिका प्रश्नमा हामी सदैव साझा दृष्टिकोणै प्रस्तुत गरिरहेका छौँ। न नीतिमा समस्या, न नेतृत्वमा समस्या, न राजनीतिक दृष्टिकोणमा समस्या। तर के हाम्रो पार्टी समस्याबाट बाहिर छ त? समस्या छ। सबभन्दा ठुलो समस्या के हो त भन्दाखेरि पार्टीको जीवनमा अनुशासनहीनता, अराजकता, स्वार्थको गुटबन्दी, यो चुनौती। स्थानीय तहका स्वार्थका आधारमा हाम्रो एकता कमजोर भएको छ। अहिलेदेखि नै कसलाई टिकट पाउने भन्ने कुराका आधारमा कसलाई छेक्ने, छेकेर अग्लो हुने, यो सही बाटो होइन। सबैलाई ल्याएर विश्वास जितेर अग्लो हुने, यो छेक्ने र रोक्ने तरिकाबाट पार्टी बलियो हुँदैन। सबैलाई स्वागत गरौँ, रूपान्तरणको अभियान चलाउँ र जसले कार्यकर्ता र जनताको विश्वास जित्न सक्दछ त्यसलाई नेता मानौँ। सफलताको आधार भने त्यही। अहिलेदेखि को उम्मेदवार हुने भन्ने कुरा चाहिँ दिमागमा राखेर सधैँभरि उम्मेदवारलाई केन्द्रबिन्दुमा राख्यो भने पाएन भने पीडा हुन्छ। मेरो राजनीतिक यात्रा समाजलाई बदल्ने हो भनेर लाग्यो भने पाए पनि ठिक छ, नपाए पनि ठिक छ, त्यसैमा सन्तुष्टि हुन्छ। कहिलेकाहीँ कमरेडहरूले भन्दै गर्नुहुन्छ, जसले पाछ त्यो सबभन्दा ज्यादा असन्तुष्ट छ भन्नुहुन्छ, जसले कहिले केही पाएको छैन ऊ चाहिँ सन्तुष्ट छ भन्नुहुन्छ। जनताले त मूल्याङ्कन त ठिकै ढङ्गले गर्दा रहेछन् भन्ने कुरा पनि देखिन्छ। त्यस अर्थमा हाम्रा लागि प्राप्ति प्रधान कुरा होइन, व्यक्तिगत प्राप्ति। जब हामी व्यक्तिगत प्राप्तिको विषयलाई प्रधान बनाउन थाल्दछौँ, हामीले समाजलाई बदल्न सक्दैनौँ। समाजलाई बदल्ने कुरा भनेको समाजको परिवर्तनप्रतिको आफ्नो समर्पणले हामीलाई नेता बनाउने हो। कोही ठुलो पदमा पुग्ला केही समयका लागि, तर समाजमा के योगदान गर्न सकिएन भने मान्छेले बिर्सिदिइहाल्छ। समय लागिरह्यो भने बिर्सिनुलाई लाग्छ। समाजलाई बदल्ने कुरामा तपाईँको भूमिका रह्यो भने पदमा नरहे पनि मान्छेले सम्झिरहन्छ। महात्मा गान्धी कुन पदमा थिए? सबभन्दा अमर छन् होइन? पुष्पलालले राजकीय पद के पाउनुभयो? के पाउनुभयो? पुष्पलाल पुष्पलाल हुनुहुन्छ। मदन भण्डारी के मन्त्री हुनुभयो? प्रधानमन्त्री हुनुभयो? केही हुनु भएन, तर हाम्रो बिचमा सबभन्दा प्रिय हुनुहुन्छ, सबभन्दा सम्मानित हुनुहुन्छ। त्यस अर्थमा बुझ्ने कुरा के हो त भन्दाखेरि समाजमा प्रतिष्ठा आर्जन गर्नका लागि आफूले खेल्ने भूमिका मुख्य चिज हो, पद होइन भन्ने कुरालाई हामीले बुझ्न सक्यौँ भने पद खोज्दै आउँछ, पद खोज्दै हिँड्नु पर्दैन, पदले हामीलाई खोज्दै आउँछ। यदि हामी भूमिका खेल्न खोज्दछौँ, सक्दछौँ, पद पछाडि कुद्दछौँ। तर हामीले त्यसो गर्न सकेनौँ भने के हुन्छ भन्दाखेरि हामी पदका पछाडि कुद्या कुदै गर्छौँ, पद भाग्या भागी गर्छ, कहिले प्राप्ति हुँदैन, पीडा हुन्छ। त्यस अर्थमा तरिका बदल्नु पर्दछ, पदले खोज्ने बनाउन सक्नुपर्छ, पदका पछाडि कुद्ने होइन। मधेसका सन्दर्भमा यो कुरा आवश्यक छ। यो सबै मैले किन गरेको हो त भन्दाखेरि जति बेला टिकट बाँड्ने कुरा आउँछ त्यति बेला मधेसमा झमेलै हुन्छ।
सरोजका 33 वटा एकैचोटि डबल भइगएको रहेछ।
र मैले कमरेडका बिचमा भन्नुपर्दछ, आज हामी समाजलाई बदल्ने कुरा गर्दैछौँ। समाजलाई बदल्ने कुराको आधार के हो त? म तपाईँहरूका बिचमा भन्न चाहन्छु, समाजलाई बदल्ने कुरा भनेको के हो त भनेर भन्दाखेरि राज्य कमजोर हुने, जनता बलियो हुने दुनियाँमा कहीँ पनि हुँदैन। यो कुरा बुझ्नु होला सबभन्दा पहिला।
आज नेपालमा चलिरहेका जति पनि पहिचानका आन्दोलनहरू छन्, त्यसले के गरिराखेको छ भनेर भन्दाखेरि समाज राज्यलाई कमजोर बनाएको छ र कमजोर राज्यबाट ठुला ठुला अपेक्षा गर्छ। अन्तर्विरोध केमा छ भनेर भन्दाखेरि राज्यलाई कमजोर बनाउने, त्यही राज्यसँग माग गर्ने। जुन राज्यसँग सामर्थ्य कम हुन्छ त्यो राज्यले माग्यो भने के दिन सक्दछ? जुन राज्य बलियो हुन्छ त्यसले माग्दा दिन सक्दछ। त्यस अर्थमा हामी समृद्धिको कुरा गर्दछौँ, विकासको कुरा गर्दछौँ भने एउटा शर्त के हो त भनेर भन्दाखेरि राज्य बलियो हुनुपर्दछ। राज्य कति बेला बलियो हुन्छ? जति बेला राज्यले नीतिगत नेतृत्व गर्ने सामर्थ्य प्राप्त गर्दछ। मिलिजुली सरकार, गठबन्धनको सरकार भने नीतिविहीनताको परिणाम हो, अवसरवादको अड्डा हो, बाध्यताको परिणाम हो। अहिले हामी मिलेका छौँ, के हो त भन्दाखेरि बहुमत नभएका कारणले मिलेका त हो नि, त्यो बाध्यताको परिणाम हो। कुनै आदर्श छनौट हो त? आदर्श छनौट त होइन।
बिल्कुल।
हामी मधेसमा पनि मिलेका छौँ, सबभन्दा ठुलो पार्टी छौँ, तेस्रो पार्टीलाई मुख्यमन्त्री बनाएको छ,
चौथो
चौथो पार्टीलाई मुख्यमन्त्री बनाएको छ, सबभन्दा ठुलो पार्टीले।
सरोज कहिले बन्ला भनेर हामी कुरेका छौँ।
त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि राजनीति सही बाटोमा आइसक्यो भन्ने कुरा होइन है,
ठिक हो।
ल्याउनु पर्दछ भन्ने कुरा हाम्रो यात्रा हो। आइसक्यो भन्ने कुरा ठान्ने हो भने त बर्बादै हुन्छ, किनकि आइसकेकै छैन। ल्याउने कुरा हाम्रो सपना हो, हाम्रो योजना हो, लक्ष्य हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, जनता बलिया हुने हो भने राज्य बलियो हुनुपर्दछ। राज्य बलियो हो भने बलियो हुनका लागि नीतिगत नेतृत्वको खाँचो पर्दछ। नीतिगत नेतृत्वका लागि गठबन्धन होइन, एकल बहुमतको सरकार चाहिन्छ। यो कुरालाई हामीले बुझ्नुपर्दछ। एकल बहुमतको सरकार अहिलेको हाम्रो चुनाव प्रणालीभित्र सम्भव छ?
बल्ल आइपुगेछ।
मधेसमा त झन् सम्भवै देख्दिनँ म। च्याउ जस्तै उडेका पार्टीहरूका बिचमा 1.3 के अरे 5 प्रतिशतको थ्रेसहोल्ड रहेको निर्वाचन प्रणालीभित्र चाहिँ यति धेरै पार्टी संसदमा पुग्दछन्, प्रदेशसभामा पुग्दछन्, बहुमत त कता हो कता हो। बहुमतका लागि हामीलाई कति पो चाहिन्छ? मधेस प्रदेशमा कति?
107 या 54 चाहिन्छ।
54 सिट होइन?
54।
54 सिट चाहिन्छ। सबभन्दा ठुलो पार्टीसँग 25 सिट छ, आधीभन्दा कम छ,
त्यो पनि स्वतन्त्र दुईजना जोडिएपछि 25 भयो।
त्यो पनि प्रवेश दायरमा होइन।
हो,
कति टाढा छौँ भन्नु त।
डबल टाढा अहिलेको हिसाबले।
हामीले गर्नुपर्ने मेहनत कति आवश्यक छ भन्ने कुरा त्यसैले बताउँछ नि, कति चुनौतीपूर्ण छ। बहुमत नभइकन विकास र समृद्धिको यात्रा प्रभावकारी हुँदैन। बहुमतका लागि सबभन्दा ठुलो पार्टीलाई अहिले पनि आधीभन्दा बढी सिट जित्नुपर्ने आवश्यकता छ। एमाले त बहुमत प्राप्त गर्न कठिन छ भने अरूले बहुमत ल्याउँछन् भनेर आशा गर्न सकिन्छ?
सकिँदैन।
त्यस अर्थमा अब हामीले जनताका बिचमा भन्नुपर्दछ, जनमतलाई विभाजित गर्ने जुन परम्परा छ नेपाली लोकतन्त्रको, अब यो अन्त्य हुनुपर्दछ। जनमतलाई नीतिका आधारमा ध्रुवीकरण गर्नुपर्दछ। जसपाको नीति के, लोकसभाको नीति के, जनमतको नीति के, के भिन्नता छ पार्टी खोले केही छ? केही आवश्यक छैन। जब नीतिमा भिन्नता देखाउन सकिँदैन भने पार्टी खोल्नुको अर्थ छैन। जनतालाई भन्नुपर्दछ। तिनै पार्टीहरूको मात्रै औचित्य हुन्छ जसले नीतिका आधारमा समाजलाई डोर्याउने कुरा गर्न सक्दछन्, त्यो बाटो देखाउन सक्दछन्। त्यसले मात्रै नीतिका आधारमा समाजलाई विकास र समृद्धिको बाटोमा पुर्याउन सक्दछ भन्ने कुरा गर्नुपर्दछ। समाजवादको कुरा गर्ने हेरौँ, वैज्ञानिक समाजवादको कुरा गर्ने पार्टीका नाममा खोलिएका नाङ्गा पसलहरू 84मा पनि खोलिराख्ने कुरा हुन सक्दछ।
10%।
के का लागि समाजवादी पार्टी चाहियो? एकीकृत समाजवादी के का लागि चाहियो भन्नु त?
माधव नेपाल आउँदैछ।
के का लागि चाहियो? के फरक छ नेकपा एमालेसँग? हिजो अध्यादेश ल्याएर विभाजित गर्ने पार्टी आज अध्यादेश आयो भने बर्बाद हुन्छ भनेर चाहिँ रात दिन नेताको घरदैलो धाएको धाइ छ। कानुनले पार्टी बनाइदिन्छ, बाध्यताले बनेको पार्टीले समाज बदल्न सक्दछ। कानुन बन्यो भने त पार्टीमा कोही पनि बस्दैन, त्यस अर्थमा कानुन बनाइदिनु भएन है भनेर चाहिँ कहिले त कुन पार्टीको नेता भेट्न, कहिले त कुन पार्टीको नेता भेट्न समय खर्च भइराखेको छ माधव नेपालको। त्यो पार्टीले समाजलाई बदल्छ। पार्टी जोगाउनका लागि कानुनलाई आधार बनाउने त्यही पार्टी मात्रै चल्न सक्दछ जसले सिद्धान्तको जगमा, लक्ष्यको जगमा, कार्यक्रमको जगमा जनताको विश्वास जितेर सपना देखाउन सक्दछ। त्यसले मात्रै पार्टीलाई सफल बनाउन सक्दछ। कानुनबाट पार्टी चलाउन खोज्नेहरूले समाजलाई बदल्ने कुराको नेतृत्व गर्न सक्दैन। माधव नेपाल तिनको पार्टीलाई भन्नुपर्दछ, अब चल्नेवाला छैन समाजवादको पसल। माओवादीको कुरा गरौँ, अहिले प्रचण्डजीलाई बडा छटपटी भएको छ, देश दौडामा हुनुहुन्छ र भन्नुहुन्छ जनताले त हामीलाई राम्रै ठानेका छन् भन्नुहुन्छ। तर हरेक चुनावमा ग्राफ ओह्रालो झर्या झरै छ। 30% भोट ल्याएको पहिलो संविधान सभामा 30% भोट ल्याएको माओवादी 13%मा झरियो। अर्को चुनाव हुने हो भने त्यो 10%तिर पुग्ला। समाजवादको नेतृत्व गर्न सक्ने सामर्थ्य गुमाइसकेपछि त्यसको पसल खोलिराख्नु जरुरी छ। के का लागि त्यो पार्टी खोल्ने? समाजवादका लागि हो भने बलियो नेकपा एमाले छँदैछ, आउनुहोस् माओवादीका साथीहरू एमालेमा जोडिनुहोस्। साँच्चै समाजवाद ल्याउने हो भने, होइन भने समाजवादका नाममा गफ गर्न छोडिदिनुहोस्। समाजवादको एउटा बलियो किल्ला बनाउने हो भने प्रचण्डको अस्थिर घुलमुले र अवसरवादी प्रवृत्तिबाट समाजवादको यात्रा सम्भव छैन भन्ने कुरा बुझ्नुहोस्। एउटै बलियो पार्टी बनाउनका लागि नेकपा बनायो होइन र? नेकपा बनाइयो, नेकपा बन्न नदिने मान्छे को हो त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड हो, अरू कोही होइन। पार्टी एक भयो, संसदीय दल कहिले एक भयो तपाईँले थाहा पाउनु पर्दछ। माओवादीका सांसदहरूको संसदीय दलको कार्यालय सधैँ अलग रह्यो र संसदले प्राप्त गर्ने लेभी पार्टीको खातामा कहिले आएन। अरू बहसका कुरा त छोडिदिनुहोस्, के के गरियो पार्टीलाई कमजोर पार्नका लागि, भत्काउनका लागि भन्ने कुरा छोडिदिनुहोस्। संसदीय दल समेत एकीकृत गर्न तयार नहुने र संसदीय दलको लेभी पार्टीलाई बुझाउन तयार नहुने नेताले कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने एउटा पार्टी बनाएका बेलामा, अहिलेको कुरा गरे अहिले मैले, त्यस अर्थमा अब सानातिना समाजवादका पसलहरू बन्द हुनुपर्दछ। र मैले भन्ने गर्दछु, हिजो हामीले नेताका टाउका जोडेर पार्टी बलियो बनाउन खोज्यौँ, असफल भयौँ। उहिले कार्ल मार्क्सले एउटा ड्युरिङ मतखण्डनका बेलामा एउटा रोचक तथ्य बाहिर ल्याउनु भयो। के भन्नुभयो त भन्दाखेरि इतिहासमा घटना पहिलो पटक नाटकका रूपमा घटित हुन्छ, दोस्रो पटक त्यही कुरा दोहोरियो भने त्यो प्रहसनमा बदलिन्छ। हामी प्रहसन गर्ने पक्षमा छैनौँ। फेरि नेताका टाउका जोडेर कम्युनिस्ट आन्दोलनको एकता हुन्छ भन्ने कुरामा विश्वास गर्दैनौँ। हामी कार्यकर्ताका मन जोडेर पार्टीलाई बलियो बनाउन चाहन्छौँ, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन चाहन्छौँ। त्यस अर्थमा तपाईँहरूले वामपन्थी विचारलाई पनि सन् 84का समयमा एउटै कम्युनिस्ट पार्टीको नेतृत्वमा, नेकपा एमालेको नेतृत्वमा ल्याउनका लागि अभियानको नेतृत्व गर्नुपर्छ।
त्यस अर्थमा हामीले बलियो कम्युनिस्ट आन्दोलनको कुरा गरेका हौँ, बलियो पार्टीको कुरा गरेका हौँ, निर्णायक राष्ट्रिय शक्ति निर्माणको कुरा गरेका हौँ। यो चिजलाई हामीले बुझ्नुपर्दछ। निर्णायक राष्ट्रिय शक्ति भने के भन्न खोज्या नेकपा एमाले भन्ने खालको कुरा पनि उठ्ने गर्दछ। म तपाईँलाई भन्न चाहन्छु, निर्णायक शक्ति भने चाहिँ रहस्यमय कुनै विषय होइन। एमालेको नीति राष्ट्रको नीति बनाउन खोज्या। एमालेको नीति राष्ट्रको नीति त्यति बेला बन्दछ जति बेला एमाले स्थानीय सरकारमा, प्रदेश सरकारमा, केन्द्र सरकारमा बहुमतका साथ नेतृत्व गर्दछ, एमालेको नीति लागू हुन्छ। यही होइन, संविधानले दिएको बाटो। त्यस अर्थमा संविधानले दिएको बाटोको आधारमा हामी नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिमा बदल्न चाहन्छौँ, स्थापित गर्न चाहन्छौँ। त्यसका लागि आउने चुनावमा नाङ्ला पसलहरू चुनावका माध्यमबाट बन्द गर्ने अभियानको नेतृत्व गर्नुपर्दछ। हामीले कसैलाई लोकतन्त्रमा निषेध गर्न खोज्या भने कतिले के भन्दछन् भन्दाखेरि दुई पार्टी प्रणाली ल्याउन खोज्यो एमाले भनेर आरोप लगाउने गर्दछन्। हामीले चाहिँ लोकतन्त्रका रूपमा दुई पार्टीको कुरा गरे होइन, नीतिगत ध्रुवीकरणका रूपमा दुईटा शक्तिको कुरा गरे हो। बलियो पार्टी हुने अधिकार त सबैलाई छ, तर जनमत गुमाएर शासनको नेतृत्व गर्ने सपना चाहिँ देख्न छोड्नुपर्दछ। मैले सुने एकजना नेताले भने रे मधेसमा, यो मधेसमा त काङ्ग्रेस र एमालेलाई मुख्यमन्त्री हुने चाहिँ सम्भावनै छैन भनेर। कहाँबाट पलायो त्यो विचार? कसलाई मुख्यमन्त्री बनाउने भन्ने कुरा त जनताको कुरा होला नि, कुनै अदृश्य शक्ति केन्द्रले बनाइदिनु त होइन होला नि। हो र? को मुख्यमन्त्री हुने कुरा त जनताको जनादेशको कुरा होला। जनताले खोज्ने एमाले काङ्ग्रेस, शासन गर्ने अर्कोले। काठमाडौँको कुर्सीबाट भर्खर भर्खर प्रचण्डलाई विदा गरेका छौँ, छटपटाएर हिँडिराख्नु भएको छ, अरू कसैलाई विदा गर्नु नपरोस्, सही बाटो अप्नाउनु जरुरी छ। जनमतलाई अस्वीकार गरेर हिँड्ने अधिकार कसैलाई पनि छैन। जनमतलाई सम्मान गर्न सक्नुपर्दछ, जनताको जनमतलाई, पार्टीको जनमतको कुरा होइन। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, हाम्रो यो अभियान स्वाभाविक रूपमा हामी त्यो सामर्थ्य राख्दछौँ। फेरि म तपाईँलाई के भनौँ त भन्दाखेरि हामीले सपनाका कुरा मात्रै गरे होइन। कतिपयले एमालेका नेताहरू ठुला ठुला कुरा गर्दछन् भनेर भन्ने गर्दछन्, ठुला कुरा गरे होइन, ठुला काम गर्ने कुराको बाटो रोजेको हो। यो कुरा सत्य कुरा हो। कुनै पनि कामको सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि कुराबाटै हुन्छ, नीतिबाटै हुन्छ, योजनाबाटै हुन्छ। नीति बिना, योजना बिना काम दुनियाँमा कहीँ पनि हुँदैन। सुरुवात त सपनाबाटै हुन्छ। सपना पनि देख्न नसक्नेहरूले समाजलाई बदल्छौँ भन्ने कुराको कल्पना पनि गर्न सकिँदैन। र म तपाईँलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि दुनियाँमा विकास र समृद्धिको नेतृत्व गरेका मुलुकहरूका सन्दर्भका बारेमा उनीहरूका इतिहास पढ्ने हो भने कस्ता बेलामा उनीहरूले प्रगति गरेका छन् भन्ने कुरा पनि हामीले बुझ्न सक्नुपर्दछ। मैले भन्ने गरेको छु, तिनवटा कुराको आधार भयो भने देश बन्न सुरु गर्दछ। पहिलो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो पोलिटिकल स्ट्याबिलिटी, राजनीतिक स्थायित्व। यी तिनवटा चिज भयो भने मात्रै मुलुक प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्दछ। 74 पछाडि हामीले छोटो समय सरकारको नेतृत्व गर्न पाउँदाखेरिको हालत के थियो सम्झना गर्नु त? बलियो पार्टी थियो, प्रभावशाली नेतृत्व थियो। हाम्रो अध्यक्ष केपी शर्मा ओली,
स्थिर सरकार पनि थियो।
स्थायित्वको सम्भावना थियो। किन भर्खर हामीले नेकपा बनाएको, झन्डै दुई तिहाईको नजिक थियो। त्यति बेला काम गर्दाखेरिको अवस्था के र अहिले जति ठुला कामहरू सुरु भएका छन् त्यति बेलाकै काम त हुन् होइन र? र म तपाईँलाई सुनाउन चाहन्छु, त्यो केपी ओलीको नेतृत्वको समयको 3 वर्ष लगातार कुल गृहस्थ उत्पादनको वृद्धि दर 6% भन्दा माथि थियो, जो विश्वका तीव्रतम विकास गर्ने मुलुकमा नेपालको स्थान 10औं नम्बरमा थियो। भारतको विकासको दरभन्दा हाम्रो विकासको दर माथि थियो। त्यति बेला जब केपी ओलीलाई अदालतबाट हटाइयो, नेपाल तल झर्यो, भारतको विकासको दर माथि झर्यो। अहिले भारत विकासको दर तीव्र भएको मुलुकभित्र पर्दछ। चीन विकासको प्रक्रियामा अत्यन्त तीव्र गतिका साथ अगाडि बढेको छ। यी दुईवटा देशहरू किन सफल भए भन्ने कुरा पनि हामीले बुझौँ। चीन र भारत अहिले विकासमा किन सफल भए भन्ने कुरा बुझ्नका लागि कुनै गाह्रो कुरा होइन। म तपाईँहरूलाई बताउन चाहन्छु, चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ त्यहाँको राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ नरेन्द्र मोदी। तर त्यही समयमा हाम्रो नेपालमा के भयो सम्झना गर्नु त, प्रधानमन्त्री फेर्या फेरि, सरकार फेर्या फेरि, मन्त्री फेर्या फेरि देश बन्छ। देश किन बन्न सकेन भन्ने कुराको जवाब योभन्दा अर्को के हुन्छ? त्यस अर्थमा अब हामीले भन्नुपर्दछ, यो सरकार फेरिरहने, समीकरण बदलिरहने, 6-6 महिनामा मन्त्री बदलिने, 1.25 वर्ष पनि प्रधानमन्त्रीको औसत कार्यकाल नहुने यो अवस्था अब अन्त्य हुनुपर्दछ। र मिसन 84 हामीले त्यसै भनेका होइनौँ। मिसन 84 स्वाभाविक रूपमा यो अवस्थाको अन्त्यको सङ्कल्प र अठोटको अभियान हो। त्यही हिसाबले हाम्रा पार्टीका नेता कार्यकर्ताहरू अब जनताको घर दैलोमा जानुपर्दछ र नेपालको अविकासको दुरावस्थाको जे समस्या छ त्यो समस्यालाई सम्बोधन र समाधान गर्ने सामर्थ्य बोकेको पार्टीलाई राष्ट्रको नेतृत्व गर्ने अवसरका लागि, त्यो पनि बहुमत प्राप्त सरकारको नेतृत्व गर्ने अवसरका लागि जनताका बिचमा गएर अनुमोदित हुने आधार तयार गर्नुपर्दछ। त्यसैका लागि हामीले निर्णायक राष्ट्रिय शक्तिको कुरा गरेका हौँ, नेकपा एमालेको नीति राष्ट्रको नीति बनाउने कुरा गरेका हौँ। र म तपाईँलाई भन्न चाहन्छु, मधेसमा कति धेरै सम्भावनाहरू छन् भन्ने कुरा गर्दाखेरि यति सानो भूगोलमा पालिकाहरूको सङ्ख्या देशमै सबभन्दा धेरै छ। कति पालिका छन्? 136 पालिका। अरू कुनै प्रदेशमै यति धेरै पालिका छैन। बुझ्नुभयो? त्यो भने त काम गर्नेहरूका लागि मैदान हो नि, होइन? पार्टी बलियो भयो भने 136 मेयर अध्यक्ष, 136 उपमेयर उपाध्यक्ष भन्दाखेरि कति भयो?
272। 72।
272। त गाडी चढ्ने मान्छे मात्रै तयार हुन्छन् पालिका, होइन?
घटाइ।
8वटा जिल्ला जोड्दा 280 हुने भयो।
त्यसपछि 64 प्रदेश सभाको निर्वाचन क्षेत्र,
32।
32 प्रतिनिधि सभाको निर्वाचन क्षेत्र,
96।
वडा अध्यक्षको त सङ्ख्या गन्नै नगर्नु। तपाईँले यहाँ जति हुनुहुन्छ त्यसले पनि पुग्दैन, पुग्छ?
पुग्दैन।
यहाँ तपाईँहरू हुनुहोला 300 जति साथीहरू। पार्टी बलियो बनायो भने प्राप्त हुने पद चाहिँ मधेस प्रदेशमा कति हो कति हो। त्यही भएर मैले भनेको पद खोज्न हिँड्ने होइन, पद खोज्ने बनाउने हो। किन पदै पद छ त, खोजेर हिँड्नुभयो भने सबै गुम्छ, खोज्ने बनाउनु भयो भने त्यति धेरै सम्भावना छ। त्यस अर्थमा मधेसमा सम्भावना कति छ भन्ने कुराका सन्दर्भका बारेमा यो तथ्यले नै बताउँछ, सम्भावनै सम्भावना छ।
त्यसमाथि समानुपातिक त अझ अलग्गै छ, होइन?
40% जोड्नु
मैले तपाईहरु सबैसँग यो कुरा गरिरहँदा स्वाभाविक रूपमा यो सामर्थ्य प्रयोग गर्नका लागि अहिले हाम्रो जुन प्रकारको सङ्गठन छ, जुन प्रकारको सामर्थ्य हामीले जुटाएका छौँ, त्यो पर्याप्त छैन। सम्भावना त्यति धेरै छ, त्यो सम्भावनाका लागि हामीले आफूलाई योग्य बनाउन सकेका छैनौँ है काम। सम्भावना त्यति धेरै छ, तर त्यो सम्भावनालाई समात्न सक्ने सामर्थ्य हामीले बनाउन सकेका छैनौँ। यो मिसन हाम्रो काशीनाथ कमरेडले जे कुरा बताउनु भयो त्यो के का लागि त भन्दाखेरि यही सामर्थ्य निर्माणका लागि। 3 महिना तपाईँहरू गाउँ जाने भने तपाईँहरूको क्षमता बढ्ने हो, आत्मविश्वास बढ्ने हो, जनतासँगको तपाईँहरूको सम्बन्ध बढ्ने हो, तपाईँहरूलाई खोज्ने जनताको दायरा फराकिलो हुने हो। यही होइन र? त्यस अर्थमा यसले के गर्दछ भन्दाखेरि तपाईँहरूभित्र आत्मविश्वास पैदा गर्दछ। जति तपाईँहरू तल जानुहुन्छ त्यति धेरै तपाईँहरूमा ऊर्जा पैदा हुन्छ, सामर्थ्य पैदा हुन्छ, आत्मविश्वास पैदा हुन्छ, क्षमताको निर्माण हुन्छ। राजनीतिमा जहिलेसुकै पनि क्षमता भनेको के हुन्छ भने जनताका बिचको संवादबाट तयार हुन्छ। हामीले भन्ने गर्दछौँ विचारको आधार के हो त भन्दाखेरि समाज हो। नेतृत्वको आधार के हो? समाज। विचार र नेतृत्वको आधार भनेको समाज हो भन्ने कुरा बुझेपछि त्यो विचार र नेतृत्व प्राप्त गर्नका लागि जाने कहाँ हो त भन्दाखेरि समाजमा जाने, जनतामा जाने। त्यो चिजलाई हामीले अवसरको रूपमा प्रयोग गर्नुपर्दछ। अत्यन्त रमाएर एक प्रकारले भन्यो भने यो 3 महिना सबै नेता कार्यकर्ताहरू पूर्णकालीन हुने भनेर हाम्रो सङ्गठन विभागको प्रमुखले भन्नुभयो। पूर्णकालीन हुने भनेर के हुन्छ भने अरू काममा नलागेपछि पूर्णकालीन भइयो भनेर सोचिन्छ। रमाइएन भने के हुन्छ, काम चाहिँ गरे जसो गर्ने,
पूर्णकालीन भइरहने।
संवाद कम भयो भने त उपलब्धि त केही पनि हुँदैन। वास्तवमा त त्यसलाई तपाईँहरूले आफ्नो मनैदेखि आत्मसात गर्नुभयो, त्यही हिसाबले परिचालित हुनुभयो भने के हुन्छ भनेर भन्दाखेरि चाहिँ काम पाएन भने चाहिँ छटपटी हुन थाल्छ। कति छिटो जनताका बिचमा जान पाए हुन्थ्यो भन्ने प्रकारको हुटुटी जाग्न थाल्दछ। रमाउने कुरा भनेको के हो? राजनीतिमा रमाउने कुरा के हुन्छ भनेर भन्दाखेरि जनतासँगको संवादमा जनताले तपाईँको खोजी गर्ने परिस्थिति निर्माण गर्ने कुरामा त्यति ज्यादा तागत हुन्छ, त्यसले तपाईँलाई चुम्बकले फलाम ताने जस्तै जनताले तपाईँलाई खोज्न थाल्दछ। त्यो आधार हामीले यो अभियानका क्रममा निर्माण गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हामी दुईवटा पार्टी मिलेका छौँ। कस्ता पार्टी मिलेका छौँ भन्दाखेरि नेपालको राजनीतिमा मुख्य प्रतिस्पर्धी पार्टी मिलेका छौँ। किन मिले हो भनेर भन्दाखेरि ठुला पार्टीमाथि साना पार्टीहरूले मजाकै बनाए, जनताले अस्वीकार गरेकाहरूले शासनको नेतृत्व गर्ने, कहिले यताबाट उभिएको छ केपी ओलीको टाउकोमा, कहिले शेरबहादुर देउवाको टाउकोमा, फर्किया फर्कै छ। जसको जन्म प्रधानमन्त्री भएको छ उसका कुरा सुनेर उसलाई विश्वासमा लिएर चले भए त हुन्थ्यो। त मात्रै छस् र अर्को पनि छ भनेर घुरियाएको छ। भन्दा भन्दा त के भन्न थाले भन्दाखेरि यो 32 नम्बर भने त सामान्य कुरा होइन, 275मा जम्मा 32 सिट ल्याएको छ। भने के छ भन्दाखेरि यो त जादुई नम्बर हो, म्याजिक नम्बर, 5 वर्ष खाला जस्तो छ। लोकतन्त्रको योभन्दा विडम्बना के हुन्छ? त्यही भएर हामीले भन्यौँ अब यो जनताले अस्वीकार गरेका पार्टीहरूले शासनको नेतृत्व गर्ने परिस्थिति अब सधैँका लागि अन्त्य गर्नुपर्दछ। कहिले एमालेसँग गठबन्धन गर्यो, एउटा सानो हिसाब पायो, टाउकोमै बस्न खोज्यो।
कहिले काङ्ग्रेससँग गठबन्धन गर्यो, एउटा सानो हिसाब पायो, टाउकोमै बस्नु। त्यही भएर हामीले के भनेका छौँ भन्दाखेरि अब हामी दुईटै पार्टी कसैको बैशाखी नटेकिकन चुनावमा जान्छौँ र नेपालमा नीतिका आधारमा राजनीतिलाई ध्रुवीकरण गर्दछौँ। देश कसरी बन्दछ भन्ने कुरा अमेरिका जस्तो शक्तिशाली मुलुकमा के त्यहाँ पार्टी खोल्न रोकिया छ? कम्युनिस्ट पार्टी मात्रै खोल्न पाइँदैन अमेरिकामा। हुन त उनीहरूले आफूलाई लोकतन्त्र नै मान्छन्, तर त्यो लोकतन्त्रभित्र कम्युनिस्ट पार्टी चाहिँ खोल्न पाइँदैन। त्यही भएर त्यसलाई हामी पुँजीवादी मुलुक भन्छौँ। पुँजीवादीहरूका लागि स्वतन्त्रता छ, कम्युनिस्टहरूका लागि स्वतन्त्रता छैन अमेरिकामा। सत्य यही हो। तर लोकतन्त्रको विश्वव्यापी न्यायाधीश बन्ने बेला बखत हरकत गरिरहेको देख्छौँ। तर त्यहाँ के छ, पार्टी त खोल्न पाउँछ त, पुँजीवादी पार्टी खोल्नलाई रोक लगाएको छ र अमेरिकामा छैन। तर अमेरिकाको इतिहास हेर्नुभयो भने जनमत दुईटै पार्टीका बिचमा ध्रुवीकरण हुन्छ। अस्ति भर्खर चुनाव भयो नि राष्ट्रपतिको, 5-6 जना उम्मेदवार थिए राष्ट्रपतिका, तर भोट कसले पाए त भन्दाखेरि दुईटाले पाए। अहिले निर्वाचित भएका ट्रम्प र दोस्रो भई कमला हेरिस। अरू बाँकीहरूलाई 1% भोट ल्याउन सकेनन्, 0.55% भन्दा तल। तब त्यो मुलुक बलियो हुन्छ, यही होइन र? त्यो किन सम्भव छ भन्दाखेरि नीतिका आधारमा जनताले भोट हाल्ने स्थिति बनाएको छ त्यहाँ। त्यहाँको नीति भनेको पुँजीवादका लागि अनुदार बाटो के पुँजीवादका लागि उदार बाटो भन्ने कुराको डिबेट मात्रै। अहिलेको पार्टी भनेको पुँजीवादका लागि अनुदारवादी बाटो हो, डेमोक्रेटहरू पुँजीवादका लागि उदारवादी मानिन्छन्, यति हो अन्तर। त्यो पनि त्यहाँका लागि नीतिगत ध्रुवीकरण हो, यही होइन। जबकि हामी कहाँ हाम्रो मुलुकमा हाम्रो संविधानले के भन्छ भने हाम्रो बाटो तय त संविधानले गरिदिएको छ त छैन। कतिपयले मैले दुईटा धार भनेर भन्दाखेरि लोकतन्त्रमा यस्तो हुन्छ र भनेर संविधान लेख्ने बेला लेख्ने, संविधान त एमाले मात्रै लेख्या हो र। संविधान लेख्ने बेलामा के लेख्ने भनेर भन्दाखेरि संविधानको प्रस्तावना हेर्नुभयो भने के भनेको छ भन्दाखेरि लोकतान्त्रिक तरिकाबाट समाजवादको आधार तयार गर्ने कुरा संविधानको भाषा हो नि। त्यस अर्थमा नेपालको अबको बाटो के हो त भन्दाखेरि समाजवादतर्फको बाटो हो। समाजवादको बाटो विश्वमा कतिवटा हुन्छ? धेरै हुन्छ। समाजवादको कुरा गर्ने विश्वमा प्रचलित मान्यता दुईटा छन्। एउटा चलन चल्तीको भाषामा भने डेमोक्रेटिक सोसलिजम, प्रजातान्त्रिक समाजवाद, जसलाई पुँजीवादी समाजवाद भनिन्छ। पुँजीवाद तर समाजवादको जामा पहिरेको, यथार्थतामा त्यो समाजवाद होइन, तर जामा लगाएको छ समाजवादको, त्यसलाई प्रजातान्त्रिक समाजवाद भनेर भन्ने गरिन्छ। एउटा बाटो विश्वमा चलेको बाटो प्रजातान्त्रिक समाजवादको बाटो, यही होइन। अर्को बाटो वैज्ञानिक समाजवाद। योभन्दा अर्को कुनै बाटो छ समाजवादको? छ भने बहस गरौँ। त्यस अर्थमा संविधानले जब समाजवादको आधार तयार गर्ने कुरा गर्दैछ भने दुईटा बाटोको छनौट नै आजको नेपाली राजनीतिको छनौट हो। त्यस अर्थमा एमाले शङ्कर पोखरेलले बोलेको कुरा संविधानको भाषा बोलेको, नेपालको राजनीतिको दिशा निर्देश गर्न खोजेको। त्यस अर्थमा राजनीति गर्नेहरूले या त आफूलाई प्रजातान्त्रिक समाजवादको बाटोको हिमायती भन्नुपर्दछ या त आफूलाई वैज्ञानिक समाजवादको हिमायती भन्नुपर्दछ। त्यो वैज्ञानिक समाजवाद फेरि नेपालका सन्दर्भमा हामीले चाहिँ लोकतान्त्रिक हुनेछ भन्ने कुरा संविधानमा लेखेको छ। त्यो लोकतान्त्रिक समाजवादको वकालत गर्ने नेपालको एकमात्र पार्टी हो नेकपा। यही होइन। माओवादीले समाजवाद लोकतान्त्रिक बाटोबाट भनेर घोषणा गर्न सकेका छ? सुन्नुभएको छ?
अहिले पनि पश्चिमतिर गएर प्रचण्डले भाषण गरेका सुने, गणतन्त्रको कुरा मात्रै गरेर पुग्दैन, नयाँ तरिकाको गणतन्त्रका लागि फेरि लड्नु पर्दछ। के भने अब त्यो गणतन्त्र पनि नयाँ र पुरानो हुन्छ?
17,000 भयो।
के भन्नु खोजे? गणतन्त्र त नेपालमा आइसक्यो, कस्तो समाज व्यवस्थाको निर्माण गर्ने भन्ने बहसमा समाजलाई डोर्याउने कि फेरि नयाँ प्रकारको गणतन्त्र? के भने नयाँ प्रकारको गणतन्त्र? आजको बहस गणतन्त्रको बहस होइन, आजको बहस कस्तो समाजको निर्माण गर्ने भन्ने कुरा हो। कुन बाटो हिँड्ने, पुँजीवादको बाटो हिँड्ने कि समाजवादको बाटो हिँड्ने भन्ने कुराको बहस हो। र हामी भन्दछौँ हामी समाजवादको बाटो हिँड्न चाहन्छौँ। समाजवादको बाटो लोकतान्त्रिक तरिकाबाट, संविधानको बाटोबाट, प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने जनताको बहुदलीय जनवादको बाटोबाट हामी समाजवादको यात्रा तय गर्न चाहन्छौँ। बाटोको प्रश्नमा नेकपा एमालेमा कुनै दुविधा छैन। सबभन्दा स्पष्ट पार्टी नेकपा एमाले पार्टी हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। तर समाजवाद हाम्रो लक्ष्य हो। समाजवादमा पुग्नका लागि त्यसका स्टेपहरू बुझ्न सक्नुपर्दछ। एकैचोटि समाजवाद आउनेवाला छैन। राम्रो चिजको सपना देखेर चाहिँ एकैचोटि राम्रो चिज प्राप्त हुँदैन, त्यसका लागि त्यही अनुसारको कर्म गर्न सक्नुपर्दछ। र हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि जनताको बहुदलीय जनवादका थप 14 विशेषता मध्येको एउटा विशेषता जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने विशेषता पढ्नुभयो भने के कुरा त्यहाँ उल्लेख गरिरहेको छ भनेर भन्दाखेरि राजनीतिक क्रान्तिपछि 62-63 राजनीतिक क्रान्तिसम्म, राजनीतिक क्रान्ति पछाडि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ र त्यसका लागि तीनवटा विशेष चरणबाट अगाडि बढ्नुपर्ने हुन्छ। त्यो तीनवटा विशेष चरण भनेको के हो? पहिलो चरण भनेको पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने चरण। गणतन्त्र आयो, सामन्तवाद सबै सिद्धियो त, सिद्धिया त छैन, तर अहिले पनि तराई मधेसमा छुवाछुत जन्य प्रथा चर्कै छ। संविधानले त छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसक्यो, तर समाजमा अन्त्य भएको छैन। यो तराई मधेसको कुरा मात्रै होइन, देशका अन्य भागमा पनि कुनै न कुनै हिसाबले यो कुरा विद्यमान छ। संविधानले त महिलाहरूलाई पुरुषलाई भन्दा बढी राजनीतिक अधिकार दिएको छ संविधान। पुरुषहरूले अधिकतम 66% स्थानमा मात्रै नेतृत्व गर्न पाउँदछन् संविधानका भाषामा, तर महिलाहरूले 100% ठाउँमा पनि चुनाव जित्न पाउँछ संविधानका भाषा। महिलाहरूलाई 100% ठाउँमा पुर्याउने सामर्थ्य दिन्छ संविधानले, आधार दिन्छ संविधानले, तर व्यवहारमा के छ? 33% भन्दा माथि चढ्नै सकेका छैन। त्यो पनि कानुनले बाध्य बनाएका कारण यथार्थ यही होइन। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि कानुनमा लेखेर सबै कुरा प्राप्त हुँदो रहेनछ। कानुन समस्याको समाधान गर्ने उपाय हो, तर त्यो लक्ष्य होइन। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि समाजलाई बदल्नु छ भने सामाजिक रूपमै समाजलाई जागरुक बनाउन सक्नुपर्दछ, सचेत बनाउन सक्नुपर्दछ। आज तराई मधेसमा भन्ने भने के छ भन्दाखेरि अहिले पनि विचारका आधारमा राजनीति भएकै छैन। चुनाव भयो भने कुन जातको उम्मेदवार उठेको छ, एमालेको मान्छेले पनि त्यो जातको उम्मेदवार उठ्यो भने त्यतै भोट हाल्नुपर्ने बाध्यता खडा हुन्छ भनेर सुनाउनुहुन्छ साथी। पार्टीको उम्मेदवार होइन, जातको उम्मेदवार।
जातको पञ्चायती बसेर फैसला गरिसक्यो, काम गाह्रो छ। पञ्चायतीबाट चाहिँ नीति आदेश आइसक्यो, हामी एकाध नेताले मात्रै गरेर के हुन्छ र, सबै जनता त त्यसैका पछि लागिसक्यो। यो चिज हो सामन्तवादको अवशेष। जसलाई नबदलिने हो भने समाज बदलिँदैन, बदलिन्छ। जातका आधारमा राजनीतिको फैसला गर्ने कुरा जबसम्म रहन्छ त्यो समाज लोकतान्त्रिक समाज हुँदै होइन। त्यहाँ अझै प्रजातन्त्र आएको छैन, अझै लोकतन्त्र आएको छैन, गणतन्त्र त झन् आएकै छैन। संविधानमा आयो गणतन्त्र, राज्य प्रणालीमा आयो गणतन्त्र, हाम्रो समाजमा त आएको छैन नि त। हो, यो चिज हो अवशेष, यो चिज बदल्नु पर्दछ। जबजले त्यही भन्दछ। दोस्रो कुरा जबजले के भन्दछ, हामीले राजनीतिक परिवर्तनबाट जुन प्रकारको उत्पादन सम्बन्धको निर्माण गरेका छौँ, जसलाई हामीले पुँजीवादको प्रथम चरण भनेका छौँ, प्रारम्भिक चरण भनेका छौँ। यो पुँजीवादको प्रारम्भिक चरणलाई हामीले पुँजीवादतर्फ होइन समाजवादतर्फ लाने गरी कस्तो प्रकारको सामाजिक व्यवस्था निर्माण गर्ने भन्ने कुरामा ध्यान केन्द्रित गर्नुपर्दछ। उत्पादन सम्बन्धको विकास नगरिकन, राष्ट्रिय पुँजीको विकास नगरिकन समाजवादको निर्माण हुन सक्दैन। मार्क्सले भनेको कुरा हामीले सम्झिनु पर्दछ, पुँजीवादको गर्भबाट समाजवादको जन्म हुन्छ। त्यस अर्थमा हाम्रो मुलुकमा समाजवाद आउने बाटो के हो त भन्दाखेरि राष्ट्रिय अर्थतन्त्रको निर्माणको बाटो हो, राष्ट्रिय पुँजीको विकासको बाटो हो। राष्ट्रिय पुँजीलाई सही दिशा दिन सकियो भने त्यो समाजवादतिर जान्छ, सही दिशा दिन सकिएन भने त्यो चाहिँ पुँजीवादी साम्राज्यवादतिर जान्छ। जग के हो त भन्दाखेरि पुँजी हो। समाजवादको जग पनि पुँजी हो, साम्राज्यवादको जग पनि पुँजी हो। कुन बाटो जाने भन्ने कुरा, त्यही पुँजीलाई कसरी समाजको योगदानमा लगाउने भन्ने कुरा गर्यो भने समाजवादतिर जान्छ, त्यही पुँजीलाई पुँजीपति वर्गको सेवामा प्रयोग गर्ने हो भने पुँजीवादतर्फ जान्छ। पुँजी जनताका लागि, पुँजी पुँजीपति वर्गका लागि, भिन्नता त्यही हो। यो कुरामा हाम्रो कार्यक्रम पङ्क्ति क्लियर हुनुपर्दछ। त्यस अर्थमा हामीले के ठान्नु पर्दछ भनेर भन्दाखेरि के छ फरक फलानु पार्टीसँग र हाम्रो पार्टीका बिचमा के भिन्नता छ भनेर प्रश्न गर्ने कुरा चाहिँ नेता कार्यकर्ताले त्यस्तो प्रश्न गर्नु सुहाउँदैन। जनताले प्रश्न गर्यो भने उत्तर दिने सामर्थ्य चाहिँ हामीले जुटाउनु पर्दछ। हाम्रै कार्यकर्ताले एमाले र चाहिँ फलानु पार्टीका बिचमा के अन्तर छ कामरेड भनेर प्रश्न गर्न थाल्यो भने समाजलाई बदल्छौँ हामीले। यति कुरा बुझेर हामीले समाजलाई बदल्नका लागि भूमिका खेल्नु पर्दछ। हो, जनतासँग संवाद गर्ने विषय के कुरासँग सम्बन्धित छ भन्दाखेरि यिनै कुरासँग सम्बन्धित छ। अबको हाम्रो बाटो के हो भन्ने कुराको स्पष्टताबाटै हामी समाजलाई ध्रुवीकरण गर्न सक्दछौँ। समाजलाई ध्रुवीकरण गर्ने बाटो भनेको हाम्रो लक्ष्य हो, हाम्रो सिद्धान्त हो, हाम्रा कार्यक्रमहरू हुन्, हाम्रा नीतिहरू हुन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यो नीतिको चकमा हामीले समाजलाई नेकपा एमालेको वरिपरि ध्रुवीकरण गर्न सक्नुपर्दछ। त्यसपछि बल्ल हामी समाजवादमा सङ्क्रमण गर्ने योजना बनाउनेछौँ। अघि हाम्रो काशीनाथ कमलले भन्नुभयो, कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्षमा आधारभूत रूपमा हामी सङ्क्रमणको स्थितिमा पुग्न सक्दछौँ कि त्यो लक्ष्य बनाएर हामी काम थाल्नु पर्दछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, यो रातारात चमत्कार गर्ने कुरा होइन, निरन्तर प्रयत्न गरेर समाजलाई बदल्ने कुरा हो। पूर्वाधार बनाउने कुरा हामी रातारात गर्न सक्दछौँ। त्यो रातारात भनेको पनि कम्तीमा एक दशक त पूर्वाधार निर्माणमै लाग्दछ। राम्रो पूर्वाधार बनाउने हो भने एक दशक हामीले पूर्वाधारमै बिताउनु पर्दछ। समाजलाई बदल्नका लागि त अझ त्योभन्दा ज्यादा समय लाग्दछ। तर हाम्रो यात्रा प्रगतितर्फको यात्रा, समाजलाई बदल्ने यात्रा, समाजवादतर्फको यात्रा, त्यसमा अविचलित रूपमा लाग्ने कुरा नै नेकपा एमालेका नेता कार्यकर्ताहरूको जिम्मेवारीको कुरा, कर्तव्यको कुरा, भूमिकाको कुरा भन्ने कुरालाई हामीले गहिरो गरी मनन गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हामीले सरकार बनायौँ दुई पार्टी मिलेर। यो सरकार हामीले खोजेको हो, बाटोको बिचमा कति तारतम्यता हुन्छ भन्ने खालको प्रश्न आयो भने उत्तर चाहिँ अस्पष्ट अस्पष्ट देखिन सक्दछ। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि जनमत विभाजित हुने परिस्थिति अन्त्य गर्ने कुरामा हामी मिलेका हौँ। बुझ्नुभयो नि? ध्रुवीकरणको ठाउँ खोज्ने कुरामा हामी एक ठाउँमा छौँ। त्यस अर्थमा राजनीतिक ध्रुवीकरणको आधार तयार गर्नका लागि स्थायित्वको खोजी साझा कुरा हो। आउने चुनावमा धेरै पार्टी होइन, बलिया पार्टी आउनु पर्दछ भन्ने मान्यता हामी दुवै पार्टीको मान्यता हो। त्यस अर्थमा अब साना पार्टीहरूको बैशाखी टेक्ने कुरा अन्त्य गर्नुपर्दछ भन्ने कुरा हामी एक ठाउँमा छौँ। तर चुनावका बेला हामी एक्ला एक्लै चुनाव गर्दछौँ। काङ्ग्रेसले काङ्ग्रेसको बहुमत ल्याउन कोसिस गर्दछ, हामी आफ्नो बहुमत ल्याउन कोसिस गर्दछौँ। काङ्ग्रेस यसै गरी जनताका बिचमा जाने कोसिस गरेका छ, हामी यसै गरी जनताका बिचमा जाने कोसिस गरेका छौँ। राजनीतिको प्रतिस्पर्धा स्वस्थ रूपमा यही तरिकाबाट हुन्छ। त्यस अर्थमा हामी 84सम्म सँगै हुन्छौँ, त्यसपछि हामी खुला प्रतिस्पर्धामा, स्वस्थ प्रतिस्पर्धामा हुन्छौँ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। यो कुनै लुकीछेपी कुरा होइन, हाकाहाकी कुरा हो र हामीले रोजेको बाटो हो, लोकतन्त्रको बाटो हो भन्ने कुरालाई बुझ्नुपर्दछ। अब यी दुईटा पार्टीले मिलेर पनि जनतामा आशा जगाउने काम गर्न सकेनन् भने जनता निराश हुन्छन्। त्यस अर्थमा हामीले जनतामा आशा जगाउने काम पनि यही अवधिमा गर्नुपर्नेछ। हाम्रा सपनाहरूको सफलताको कथाका लागि 84 पर्खिनै पर्दछ समाजवादको यात्राका लागि। तर जनताको निराशा तोडेर आशा जगाउने काम त अहिले नै हामीले गर्नुपर्दछ। त्यही काम हामीले गर्न खोजेका छौँ। अहिले दुईवटा पार्टीका बिचमा संयन्त्र बनाएर हामी नियमित छलफल गरेका छौँ। हामीले केन्द्रीय तहमा संयन्त्रका माध्यमबाट विकास र समृद्धिका लागि कानुनमा के समस्या छ भन्ने कुरा हामीले पहिचान गरेका छौँ, छलफल गरेका छौँ। अध्यादेशका माध्यमबाट थुप्रै समस्याहरूलाई हल गर्ने कोसिस गरेका छौँ। तर सबै समस्याको समाधान अध्यादेशबाट भइसकेका छैन। अरू धेरै चिजहरू पहिचान गर्न प्रक्रियामा छौँ। हामी हिउँदे अधिवेशनका माध्यमबाट धेरै कानुनहरूमा सुधार गर्ने पक्षमा छौँ। त्यो सुधारको बाटो के हो त भन्दाखेरि हाम्रा कानुनहरूको निर्माण नियन्त्रणकारी ढाँचामा बने, जसले विकासलाई छेकबार गरिराखेका छ। विकासलाई तीव्रता दिने कुरा गर्न चाहन्छौँ हामी, सुशासनलाई तीव्रता दिने कुरा गर्न चाहन्छौँ हामी, सेवा प्रवाहलाई प्रभावकारी बनाउन चाहन्छौँ हामी। र स्वाभाविक रूपमा हाम्रो समाजमा रहेको भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीका समस्याहरूलाई यही अवधिमा अन्त्य गरिकन भविष्यमा फेरि भूमि समस्याका बारेमा आयोग नबन्ने कुराको ग्यारेन्टी गर्न चाहन्छौँ। सधैँभरि सुकुम्बासी आयोग भनेर चाहिँ जग्गा बाँडिरहने कुरा सम्भव छैन। एक पटकका लागि यो काम गर्नुपर्दछ भनेर चाहिँ जे जे बाधा हुन्छ सबै पन्छाएर त्यो काम गरेर नै छोड्ने सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। दुईवटा पार्टी मिल्नुको फाइदा के छ भन्दाखेरि त्यो पनि छ। नमिलेको भए के हुन्थ्यो? सम्भव थिएन। यति ठुलो सङ्ख्याको जनताको समस्या समाधान गर्ने कुरा चान्चुने कुरा होइन। दुईटा पार्टी मिलेर यो प्रकारको सामर्थ्य हामीले विकसित गर्न खोजेका छौँ, यो बाटो हामीले तय गरेका छौँ। तर छटपटी त फेरि बाहिर त सानो त छैन त सर। म तपाईँलाई सुनाउन चाहन्छु, प्रहारको निशाना अहिले अरू कोही छैन, एमालेको नेतृत्व प्रहारको निशानामा। के एमाले गल्ती गरे भने प्रहारको निशानामा हो? 6 महिना पहिला त एमाले सबभन्दा प्रिय थियो माओवादीका लागि, थिएन? बालकोटमा गएर हात हल्ला देख्नु भएन? देख्नुभयो नि? कति प्रिय थियो एमाले प्रचण्डका लागि। आज माओवादीले एमालेका विरुद्ध जे मुद्दा उठाएको छ, यो 6 महिना यताको कुनै मुद्दा छ? कुनै मुद्दा देख्नु भएको छ 6 महिना यताको मुद्दा? 6 महिना अगाडि त्यही प्रचण्ड र त्यो प्रचण्डको पार्टीका लागि नेकपा एमाले अत्यन्त प्रिय र स्वीकार्य हुने पार्वतीमा गएर हात हल्लाउन पनि नआउने। 6 महिना पछाडि एमाले खतम। बुझ्नु पर्दछ, सत्ता गुमाएको छटपटी बाहेक केही पनि होइन। यही होइन।
हो, त्यही हो, त्यही हो।
अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको प्रहारको निशाना को छ भन्दाखेरि एमाले। हेर्नु होला त, सामाजिक सञ्जाल राष्ट्रसभाका नेता कार्यकर्ताहरूको प्रहारको निशाना को छ? केपी ओली, नेकपा एमाले। 6 महिना अगाडिको कुरा सम्झिनु त, रवि लामिछानेको उठबस पसाउट, कहिले बालकोट कहिले कता, सधैँभरि केपी ओलीका वरिपरि दृश्य देखा हो नि।
हो, म त राति नै भेटेको छु।
आज नेकपा एमाले माथि प्रहार गर्नुपर्ने के नयाँ विषय आइलाग्यो? राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले बताउन सक्नुपर्दछ। राजनीति भनेको जवाबदेता बिनाको हुन सक्दैन। 6 महिना अगाडि केपी ओली संरक्षक, आदर्शवादी नेता, नेकपा एमाले पार्टी सबभन्दा इमान्दार साझेदार। आज एमाले पार्टी खत्तम, चौपट। कुनै घटना घटेको छ? केही पनि छैन। अर्को पार्टी छ राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय पार्टी बन्नका लागि एक सिट समानुपातिकता हामीले चाहिँ मत ल्याएका छौँ, चुनाव जितेन भने राष्ट्रिय पार्टी बन्न गाह्रो छ भनेर चाहिँ एमालेकोमा पटक पटक धाएपछि ल ठिकै छ नि त भनेर चाहिँ चुनाव जिताइदिएको राजेन्द्र लिङ्गदेनजी आज राप्रपाको नेता हुनुहुन्छ। 6 महिना अगाडिसम्म राप्रपाका लागि एमाले त्यस पक्ष पार्टी सुन्नुभयो नि, त्यति बेलाका राप्रपाका नेताहरूको भनाइ केका लागि एमालेसँग सहकार्य भन्दाखेरि देशभक्त नेता केपी ओली। त्यो देशभक्त नेता केपी ओलीको यो 6 महिनाका अवधिमा देशका हितविरुद्धमा के काम गर्नुभयो बताउनु त, बताउनु पर्दैन। 6 महिना अगाडिसम्म देशभक्त नेता केपी ओली, देशभक्त पार्टी नेकपा एमाले, 6 महिना पछाडि जब चाहिँ सरकारबाट बाहिरिनु पर्यो त्यस पछाडि एमाले काम गर्छ। त्यसपछि राजावादी, माओवादी र अराजकतावादी को निशाना को हो भन्दाखेरि नेकपा एमाले। के का लागि भन्ने कुरा त स्पष्टै छ, के का लागि? सत्ता गुमाएको छटपटी पीडा बाहेक के हुन सक्दछ? त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, यो सोसल मिडियामा जुन प्रकारको आक्रमण र घेराबन्दी भइरहेको छ, यो नेकपा एमाले यस प्रकारको आक्रमण र घेराबन्दीलाई सामना गर्ने सामर्थ्य राख्दैन भनेर सोच्दै नसोच्नु। तर मुख्य कुरा के हो त भने यसलाई हामीले चुनौतीका रूपमा अनुभूति चाहिँ गर्नु पर्यो। अनुभूति गर्ने बित्तिकै एमाले भनेको फाँडिहाल्छ। म तपाईँलाई बताउन चाहन्छु, इतिहासका विभिन्न कालखण्डमा योभन्दा ठुला ठुला आक्रमण र सङ्कटहरू हामीले बेहोरेका छौँ, छैन? नेपालको राजनीतिमा सर्वाधिक लोकप्रिय नेता मदन भण्डारीलाई हामीले दास ढुङ्गामा गुमाउँदाखेरि तपाईँ हामी सबैका आँखामा नसुक्ने आँसुहरू बगेका थिए। तर हामीले शोकलाई शक्तिमा बदल्ने सङ्कल्प गऱ्यौँ र त्यसको एक वर्ष पछाडि यही पार्टीलाई सरकारको नेतृत्वमा पुर्यायौँ। सङ्कल्प गर्दाको परिणाम सत्य त्यही होइन। 54 सालमा हाम्रो पार्टीभित्र महाकाली सन्धिका नाममा, जबकि त्यो एकीकृत महाकाली सन्धि नेपालको चर्चको उपयोगमा सबभन्दा नेपालको हितका पक्षमा गरिएको सन्धि हो, जसलाई अहिले पनि भारतीय पक्षले स्वीकार गर्न मानेको छैन। स्वीकार गर्न सके भए त अहिलेसम्म पञ्चेश्वर बनिसक्दथ्यो। त्यही सन्धिका नाममा एमाले पार्टी विभाजन गरियो। ठुला ठुला नेताहरू माले पार्टी बनाउने होइन, तर पार्टी पङ्क्तिले सङ्कल्प गर्यो, अठोट गर्यो। एउटै चुनावमा शून्य सुटमा झारेपछि फेरि सबै नेता कार्यकर्ताहरू आफ्नो घर फर्क्यौँ भनेर घोषणा गर्यो। पार्टी विभाजनको त्यो पीडालाई सम्हाल्ने कामको नेतृत्व गरेको पार्टी पङ्क्ति पनि यही हो। सङ्कटका बेलामा पार्टीले त्यो सामर्थ्य पनि देखाएको छ। त्यस पछाडिको सम्झना गर्नुहोस् त, माओवादीको सशस्त्र द्वन्द्वका क्रममा तराई मधेसमा त त्यति ज्यादा पीडा बेहोर्नु परेन पहिले, तर अरू भागका जनताले भन्ने हो भने कस्तो स्थिति रह्यो भनेर भन्दाखेरि एमाले पङ्क्ति न राज्यमा थियो न विद्रोही थियो। प्रतिपक्षमा रहेको एमाले पार्टीले झन्डै झन्डै 500 कार्यकर्ता गुमाउनु पर्यो राज्य र विद्रोहीबाट। एमालेको जीवनमा सबभन्दा धेरै कार्यकर्ता गुमाइने भनेको 10 वर्षे सशस्त्र सङ्घर्षको समयमा हो। द्वन्द्वको कुनै पक्ष थिएन एमाले, न राज्यमा थियो न हतियार बोकेका थियो। त्यस अर्थमा त्यस प्रकारको परिस्थितिमा हामीले पार्टीको रक्षा त गरेकै हो नि त, होइन र? त्यस प्रकारको चुनौतीको पनि सामना गरेर आएको पार्टी हो। र अर्कोतिर म तपाईँलाई बताउन चाहन्छु, शान्ति प्रक्रियाका बेलामा चुनावै नलडेको माओवादीलाई एमालेको हैसियत प्रदान गर्ने काम गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल प्रचण्ड मिलेर गरे। चुनावै नलडिकन संसदमा एमाले बराबरको उपस्थिति प्राप्त गर्यो माओवादीले। त्यसको नीति के थियो भनेर भन्दाखेरि दुईटा कम्युनिस्ट पार्टीलाई समान हैसियतमा पुर्याएपछि झगडा गरिरहन्छन्, काङ्ग्रेसको
ठिक रहन्छ।
स्वीकार्यता बढिरहन्छ भन्ने मान्यता त थियो। एउटै विचार बोकेका हाराहारीका भए पनि आपसमा लडेर चाहिँ सिद्धिन्छ, त्यसपछि आफ्नो भविष्य सुरक्षित हुन्छ भन्ने नीति अपनाइयो। र त्यसको असर के पर्यो त भन्दाखेरि पहिलो संविधान सभामा माओवादी सबभन्दा ठुलो पार्टी भनेर देखा पर्यो। त्यसपछि प्रचार चलाइयो, एउटै मुलुकमा दुईवटा ठुला कम्युनिस्ट पार्टीको भविष्य हुँदैन, अब त माओवादी आयो, एमाले त सिद्धियो, एमालेको भविष्य छैन भनेर प्रचार चलाइयो। यही पङ्क्तिहरू हरेस नखाएर अगाडि बढ्दाखेरि दोस्रो संविधान सभामा जाँदाखेरि फेरि नेपालको पहिलो कम्युनिस्ट आन्दोलन बनेर देखा पर्यो। राजनीतिमा कहिले पनि चुनौतीबाट भाग्नु हुँदैन, सामना गर्नुपर्दछ। शिक्षा यही हो। अर्कोतिर शान्ति प्रक्रिया पछाडि यो मुलुकमा के भयो तपाईँ हामी सबैलाई थाहा छ। पहिचानका नाममा समाजलाई विभाजित गर्ने कोसिस गरियो, कसैले सामना गर्न सकेन। यही पार्टी हो जसले भन्यो यो बहुजातीय बहुभाषिक बहुसांस्कृतिक समाजमा एकल पहिचानको कुरा सम्भव छैन भनेर चाहिँ भन्न सक्ने पार्टी यही पार्टी थियो जसले यो समाजलाई द्वन्द्वबाट बाहिर निकाल्ने कामको नेतृत्व गर्यो। आज समाजमा शान्ति कायम भएको छ भने कसका कारणले भन्दाखेरि नेकपा एमाले पार्टीका कारणले। सत्य त यही हो। जति बेला देशमा अप्ठ्यारो आइलाग्दछ देशलाई सम्हाल्ने पार्टी हो नेकपा एमाले। इतिहासमा पटक पटक हामीले प्रमाणित गरेका छौँ। संविधान सभाका समयमा संविधान जारी गर्न नदिनुका लागि के खेल भयो तपाईँ हामी सबैलाई थाहा छ। अहिलेको भारतका विदेश मन्त्री त्यति बेला विदेश सचिव थिए। संविधान जारी गर्ने बेलामा आएर भने मधेसी दलहरूले मानेका छैनन्, उनीहरूले मानेपछि मात्रै संविधान जारी गर्नुपर्छ भनेर भने। अरू पार्टीका नेता बोल्न सकेनन्। केपी ओली नै खडा भएर भन्नुभयो संविधान सभाको काम भनेको संविधान बनाउने हो, को असन्तुष्ट छ त्यसलाई सम्हाल्ने काम नेपालको हो, हामी सम्हाल्छौँ, संवाद हामी गर्दछौँ, सम्हाल्छौँ हामी।
भनेर संविधान जारी गर्ने कुराको अगुवाई गर्ने पार्टी एमाले हो। यदि संविधान नबनाए भए के हुन्थ्यो मुलुकमा तपाईँहरू कल्पना गर्नु। संविधान नबन्दासम्म एक महिनामा 20 दिन 22 दिनसम्म नेपाल बन्द हुन्थ्यो। सोसल मिडियामा एउटा साइट थियो, रुटिन अफ नेपाल बन्द, सबभन्दा लोकप्रिय साइट। त्यो संविधान सभाको उपज हो, अस्थिरताको उपज हो। त्यस प्रकारको परिस्थितिलाई पनि सामना गरेर मुलुकमा संविधान जारी गर्ने काम गरियो। 74 सालको स्थानीय चुनावमा मधेसका केही दलहरूले चुनाव बहिष्कार गरे, होइन त? थाहा छ नि तपाईँहरूलाई। तर दलले बहिष्कार गरे, दलका कार्यकर्ताले भाग लिए। यही होइन, 74 सालको चुनावको कुरा गर्दैछु म। जुन जुन पार्टीका नेताले बहिष्कारको घोषणा गरे त्यही पार्टीका नेता कार्यकर्ताहरू चुनावमा भाग लिएर स्थानीय चुनावलाई सफल बनाए। त्यसको परिणाम के भयो? जब केपी ओलीको नेतृत्वको सरकारका समयमा स्वाभाविक रूपमा जुन हिसाबले गतिविधि भए, समस्या सम्बोधनको प्रयास भयो, त्यस पछाडि आम चुनावमा आइपुग्दाखेरि संविधान जारी भएको दिनलाई कालो दिन मान्नेहरू चुनावमा भाग लिन आइपुगे। यही होइन। त्यसपछि नेपाल राष्ट्रको स्वतन्त्र अस्तित्वलाई स्वीकार नगर्ने सीके राउतलाई राजनीतिको मूलधारमा कसले ल्यायो? एमाले। जनयुद्धको निरन्तरताको कुरा गर्ने, फेरि विद्रोहको कुरा गर्ने विप्लवलाई मूलधारको राजनीतिमा कसले ल्यायो? नेकपा एमाले। यही होइन। त्यति मात्रै होइन, म तपाईँलाई भन्न चाहन्छु, नेकपाको सरकारले जनता र राष्ट्रका पक्षमा काम गरिरहेका बेला यो पार्टीलाई षड्यन्त्रपूर्ण तरिकाबाट विभाजित गर्ने काम भयो। माधव नेपाल, झलनाथ खनाल जस्ता ठुला ठुला नेताहरू अध्यादेश ल्याउन लगाएर अलग पार्टी निर्माण गरे। त्यसका बावजुद त्यो पार्टीको रक्षा गर्ने काममा जब यो पार्टी पङ्क्तिले सङ्कल्प गर्यो, फेरि नेकपा एमालेलाई यो देशको सबभन्दा लोकप्रिय पार्टीका रूपमा स्थापित गरेर देखायो। आज यो देशमा जनताको रोजाइको पहिलो पार्टी को हो त भन्दाखेरि नेकपा एमाले पार्टी हो। विभाजनका बावजुद, विभाजन नगरी भए के हुन्थ्यो? नेकपा एमालेको एकल बहुमतको सरकार बन्ने थियो। माधव नेपाल, झलनाथ खनालले गद्दारी नगरे भए, पार्टीलाई विभाजित नगरेको भए आज नेकपा एमाले एकल बहुमतको सरकार बनाउने हैसियत त्यति बेलै प्राप्त गर्ने थियो। तर पनि उनीहरूले पार्टी छोड्दाखेरि पनि हामीले पार्टीलाई जनताको रोजाइको पहिलो पार्टी बनाउन सफल भयौँ। आज जुन हिसाबले साइबर हमला भएको छ यो त केही पनि होइन। यो पङ्क्तिले अठोट गर्नुपर्दछ, सङ्कल्प गर्नुपर्दछ। हामी यसलाई अत्यन्त छोटो समयमा सामना गर्न सक्दछौँ। र म तपाईँलाई के भन्न चाहन्छु, एउटा यो सोसल मिडियाका सन्दर्भका बारेमा मेरो तपाईँहरूसँग भनाइ के छ त भन्दाखेरि, सोसल मिडिया भनेको कस्तो हो त भन्दाखेरि यो राजमार्ग जस्तो हो। हुन त यसका बारेमा एउटा भनाइ छ, सूचना महामार्ग भन्ने चलन छ। यसको पनि आफ्नै बाटो हुन्छ भनेर भन्ने गरिन्छ। यो पनि आफैमा एउटा मार्ग हो, राजमार्ग हो। राजमार्गमा कस्तो दृश्य देखिन्छ? जस्ता गाडी गुज्रछन् राजमार्ग त्यस्तै देखिन्छ। पहिले वीरगञ्ज आउँदाखेरि के देखिन्थ्यो? केही समय अगाडिको वीरगञ्जको कल्पना गर्नु त, रिक्सै रिक्सा, टाँगै टाँगा वीरगञ्ज आयो भने होइन, रिक्साको घो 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 गऱ्यो भने वीरगञ्ज आइपुग्यो भनेर बुझ्नु पर्छ। आज त्यो वीरगञ्जमा त्यो रिक्सा टाँगा भेटिन्छ? भेटिँदैन। दृश्य बदलियो। यो दृश्य यसै गरी बदल्न सकिन्छ सूचना महामार्गमा। आज अराजकतावादीहरूको कब्जामा रहेको सूचना मार्गलाई हामी सकारात्मक सोच राख्नेहरू, समाज बदल्ने सङ्कल्प गर्नेहरू, क्रान्तिकारीहरू, विचारकहरू, जब त्यो सोसल मिडियामा प्रवेश गरेर आफ्ना विचारहरूको सम्प्रेषण गर्न थाल्दछौँ, जसरी रिक्सा टाँगा बाहिरिए सहर बजारबाट, त्यसै गरी अराजकतावादीहरू बाहिरिनेछन्। हामी नआएका कारणले उनीहरूले शासन गरिरहेका छन्, हामी आएपछि उनीहरू हराउनेछन्। त्यस अर्थमा समाजलाई बदल्ने सङ्कल्प गर्नेहरूले त्यही प्रकारको तयारीका साथ आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन सक्नुपर्दछ। मैले कमेन्टका बीचमा राख्न चाहेका कुराहरू मोटामोटी राखेँ, किन भन्दाखेरि अब समय पनि बिस्तारै चाहिँ सकिँदैछ है।
10%।
अब
थ्रेसहोल्ड चाहिँ 10%।
हाम्रो इन्चार्जहरू के भन्नुहुन्छ, आधी घन्टामै जनकपुर पुगिन्छ भन्नुहुन्छ, मलाई अलिक विश्वास छैन, किनकि कहिलेकाहीँ पुग्नु र चाहिँ सधैँ पुग्नु फरक हुन्छ। समय पुगेन भने त जहाज त उडिहाल्छ। त्यही भएर लक्ष्यको सन्दर्भको कुरा गर्दाखेरि सुनिश्चितता, ग्यारेन्टी, अनिश्चितता होइन, परिणामको ग्यारेन्टी। म हाम्रो अभियानको सन्दर्भको कुरा गर्दैछु, यो जहाजको कुरा बिर्सिदिनुहोस्। परिणामको ग्यारेन्टी, त्यो हिसाबले हामीले आफूलाई परिचालित गर्नुपर्दछ। समय छ नि भनेर भन्यो भने काम बिग्रिहाल्छ।
कछुवा जस्तो।
एउटा हाम्रो चाहिँ लोककथाभित्र चाहिँ छेपारोले चाहिँ राति भएपछि अब यो जाडो हुँदो रहेछ, घर बनाउनु पर्दछ भन्छ अरे, घाम लागेपछि चाहिँ सुत्या सुतिरहेछ कि
कछुवा जस्तो।
घर बनाउने उसको चाहिँ सपना कहिले पुरा हुँदैन भनेर चाहिँ लोककथामा पढ्ने गरिन्थ्यो। त्यस्तो गल्ती कहिले गर्नु हुँदैन। जे काम गर्ने अठोट गरेको छ, अठोट गरेकै बिन्दुबाट काम थालिहाल्नु पर्दछ, पर्खिने कुरा होइन। त्यही भएर म कमिटीलाई के भन्दछु भन्दाखेरि, अब कमिटीले योजना बनाउनु भएको छ, अब यहाँ हामीलाई बोलाउनु भयो, अभिमुखीकरण गर्ने काम गऱ्यौँ, अब जिल्लामा जिल्ला स्तरको गर्ने, त्यसपछि निर्वाचन क्षेत्र स्तरको गर्ने, पालिका स्तरको गर्ने, गर्दा गर्दै वडामा जाने कामै नभइकन समय सकिएला भन्ने डर लागिरहेको छ। जानुपर्ने वडामा छ, जाने तयारी गर्दा गर्दै समय बित्यो भने त जसका लागि समय दिनुपर्ने हो त्यसका लागि समय दिन सकिएन भने त बर्बादै हुन्छ नि। त्यस अर्थमा जे गर्ने हो आज गर्नु भएपछि अब फटाफट गर्ने र सबभन्दा धेरै समय वडाका लागि छुट्याउने, टोलका लागि छुट्याउने, जनताका लागि छुट्याउने। यो अभियानका सन्दर्भमा तपाईँहरूले त्यो कुरालाई ध्यानमा राख्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब म अन्त्यमा तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू आफू व्यवस्थित तयारीका साथ प्रस्तुत हुनु। भोलि जनताले जिज्ञासा राखे भने म त सोधेर आउँछु कामरेड भन्ने खालको स्थिति बन्नु हुँदैन है। काम सोधेर आउँछु भनेपछि तपाईँलाई टेर्नै छोडिहाल्छ। त्यस अर्थमा जानुभन्दा पहिले मेहनत गर्नै पर्दछ, आफूलाई तयार बनाउनै पर्दछ र कुनै पनि कुरामा आत्मविश्वास गुमाउनु हुँदैन। कतिपय कुरा के हुन्छ भन्दाखेरि छलफल गराउनु पर्दछ। कुनै विषय कुनै साथीले सोध्यो भने तपाईँलाई त्यो विषयमा तत्काल कुनै जवाब आएन भने कमेन्ट आउँछ कि भनेर अरू दुई चारजनाले सोध्यो भने त्यति बेलासम्म तपाईँको दिमागमा जवाब तयार भइहाल्छ।
छलफल गराइदियो।
तर नेतृत्व चाहिँ भाग्नु चाहिँ हुँदैन, सामना गर्नुपर्दछ, परिस्थितिलाई ट्याकल गर्नुपर्दछ, त्यसका आधारमा जनताको विश्वास जितेर चाहिँ अगाडि बढ्ने कोसिस गर्नुपर्दछ। यो अभियान हाम्रा लागि आफैमा एउटा सिकाइ हो, हामी आफै सिक्न जाने हो र हाम्रो सिकाइबाट हामीले आफूलाई सबल र सक्षम बनाउने हो।
जनतासँग पार्टीलाई जोड्ने हो, जनतासँग हामीले आफैलाई जोड्ने हो। त्यो हिसाबले हामी अगाडि बढौँ। यही अनुरोधका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।